ABC Upbeat. Alright, hello, namaste and welcome to ABC Upbeat. ABC Upbeat को नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर भने। तपाईँ यति बेला ABC न्युजबाट हामीलाई प्रत्यक्ष कार्यक्रम हेरिराख्नु भएको छ। हरेक शुक्रबार 4 बजेको समाचार पछि हामी आउने गर्दछौँ विभिन्न अतिथिहरूको साथमा, चाहे त्यो नेपाली चलचित्रको होस्, चाहे नेपाली साङ्गीतिक क्षेत्रको होस् अथवा अन्य क्षेत्रहरूसँग विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग चाहिँ हामी कुराकानी गर्छौँ एबिसी अपबिटमा। आज एबिसी अपबिटमा अलिकति हामीले भिन्न प्रस्तुति दिने प्रयास गरेका छौँ। आज एबिसी अपबिटमा हामीसँग मोडलिङ लाइनबाट दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, मोडलहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ निकै चर्चित मोडल सोनी खड्का, त्यसै गरी अर्का मोडल रणधीर शाह। दुईजना स्वागत गरौँ, दुईजना स्वागत छ कार्यक्रममा।
Thank you.
Thank you.
Okay, सोनीजीबाट start गरौँ। के चल्दैछ अहिले, कस्तो चल्दैछ तपाईँको यो मोडलिङ करियर छ अहिलेको रिसेन्ट टाइममा?
अहिलेको टाइममा पहिलाभन्दा धेरै राम्रो भइरहेछ, किनभने अहिलेको रिसेन्ट टाइममा अहिले हाम्रो मोडलिङ फिल्ड धेरै डेभलप गरिसकेको छ होइन। मैले चाहिँ पहिला एज अ ऱ्याम्प मोडलमा मोडलिङ स्टार्ट गरेको थिएँ।
कति साल भयो तपाईँले चाहिँ स्टार्ट गर्नुभयो? कति वर्ष सालदेखि चाहिँ तपाईँले स्टार्ट गर्नुभयो मोडलिङमा?
मैले एज अ प्रोफेसन चाहिँ गरेको 4 इयर भयो होइन। मोडलिङ फिल्डमा स्टार्ट गरेको त्यही 4 इयर जति भयो।
4 इयर्स जति भयो।
हजुर,
यो 4 इयर्सको यो जुन यो टाइम छ होइन, यो मोडलिङ करियरलाई कसरी हेर्नुहुन्छ? कतिको धेरै चाहिँ डेभलप भइरहेको छ, स्पेसली मोडलिङलाई हेर्ने हो भने?
डेभलप भएको छ। डेभलप भन्दा पनि कस्तो भएको छ, पहिला पहिला चाहिँ लाइक मोडल खोज्दा हामीलाई लाइक एटलिस्ट 2 दिन 3 दिन लाग्थ्यो एउटा कुनै इभेन्टको लागि। अब अहिले मोडल यति धेरै छ नि, कम्पिटिसन, टफ कम्पिटिसन, कसलाई राख्ने कसलाई नराख्ने त्यस्तो हुन्छ। तपाईँले एकदम भाषा धेरै जन्मेको छ।
धेरै जन्मेको किन सजिलो भएर कि गाह्रो हुँदा हुँदै पनि धेरै इन्ट्रेस्ट भएकाहरू चाहिँ आएको हो?
गाह्रो हुँदा हुँदा नि मलाई चाहिँ के लाग्छ भने सायद मान्छेले अब बुझ्न थाले जस्तो लाग्छ क्या। पहिला पहिला मोडलिङ लाइक अलिकति फ्यामिलीबाट पनि सपोर्ट नहुने टाइपको थियो भने अब अहिले सबैजना फ्यामिलीमा के भने ठिकै छ, मोडलिङ गर्दामा के भयो त, यसले चाहिँ पछि पनि सपोर्ट गर्छ नि त, मोडल भएर पछि तिमीलाई एउटा ब्याक स्ट्रङ हुन्छ भन्ने जस्तो भयो। त्यो त्यस्तो लाग्छ मलाई चाहिँ।
अलराइट, सो त्यो अरू कुरा पनि गर्छौँ हामी योसँग सम्बन्धित भएर। रणधीर शाह अर्को मोडल हुनुहुन्छ, तपाईँ नायक चलचित्रमा पनि खेलिसक्नु भएको छ, उहाँ पनि चलचित्र के अरे गीतमा खेलिसक्नु भएको छ
हजुर, एकदम
हजुर हजुर,
मोडलको रूपमा होइन। सबैले क्यामेरा फेस गरिसक्नु भएको छ, कसरी चाहिँ आउने पर्दामा भनेर पनि सोचिसक्नु भएको छ, चलचित्रमा पनि खेलिसक्नु भएको छ। तपाईँको चाहिँ करियर कसरी अगाडि भइरहेको छ अहिले चाहिँ?
एकदम। अहिले तपाईँको चाहिँ म म्युजिक भिडियो र मुभीमै अहिले व्यस्त छु होइन। रिसेन्टली केही दिनपछि मेरो मुभीहरू पनि आउँदैछन् होइन। र जुन एउटा मुभी बिच के अरे गाजा बाजा तपाईँको चाहिँ उसको प्रदर्शनको पनि तयारीमा छ होइन। र तपाईँको एउटा म चाहिँ कसरी भनौँ भन्दाखेरि एउटा कम्पनीसँग करिबन 3 वर्ष या 4 वर्षको लागि पनि आबद्ध हुँदैछु। र यसपछि मेरो सायद चाँडै नै मेरो एउटा मुभी पनि आउँदैछ, हजुर दर्शकहरूले तथा हजुरहरूले पनि चाँडै हेर्न पाउनुहुनेछ।
अलराइट, सो जस्तो मुभीको कुरा गर्नुभयो, फर्स्ट स्टेप भनेको मोडलिङबाट मुभीमा आइन्छ होइन।
हजुर, एकदम।
तपाईँको चाहना चाहिँ मुभीमै आउने थियो, त्यही भएर मोडलिङलाई चाहिँ स्टार्टिङमा तपाईँले समात्नु भएको हो।
मेरो चाहिँ प्यासन चाहिँ एकदम मोडलिङ नै थियो, तर काम गर्दै गर्दाको सिलसिलामा कहाँबाट मान्छे कहाँ पुगिन्छ भन्ने थाहा हुँदैन रहेछ होइन। त्यसपछि तपाईँको मोडलिङ गर्दा गर्दा मलाई इन्ट्रेस्ट बढ्यो, म्युजिक भिडियो गरेँ। लगभग मैले 5-6 वटा म्युजिक भिडियो गरिसकेँ है। समथिङ धीरज दाईको पनि छ 2टा म्युजिक भिडियो है, भूमिका गिरीको छन् है, नित्य पोखरेलसँग गरेको छु मैले होइन। अनि
त्यसले चाहिँ झन् चलचित्रमा आउने चाहिँ चाहना बढायो तपाईँको, अलिकति यो फिल अलिकति राम्रो रहेछ।
एकदम एकदम धेरै।
यो सोनीजी, मोडलिङ विशेष त अब अलिकति हेर्ने, फाइनेन्सियल्ली हेर्ने हो भने, कमर्सियल्ली हेर्ने हो भने त त्यति स्ट्रङ भइसकेको छैन नेपाली मोडलिङको कुरा गर्ने हो भने।
छैन छैन छैन।
तैपनि चाहना धेरै छ मान्छेहरू, तपाईँले भन्नु पनि कम्पिटिसन हाई छ, अहिले यति धेरै हुनुहुन्छ, 101 ठाउँमा चाहिँ 101 नेपाली मोडलहरू आइराख्नु भएको छ, नेपाललाई विदेशमा गएर पनि रिप्रेजेन्ट गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँको कुरा गर्दाखेरि पनि तपाईँले पनि भर्खरै भारतमा चाहिँ इन्डियामा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुभएको थियो एउटा मोडलिङ उसमा होइन।
हजुर हजुर।
सो यो भइरहँदाखेरि चाहिँ यति धेरै उत्साह उमङ्ग यो फिल्डमा मान्छेहरूमा जाग्नु चाहिँ कारण के जस्तो लाग्छ? के दिइरहेको छ मोडलिङबाट चाहिँ, के पाइराख्नु भएको छ जस्तो लाग्छ?
सायद यस्तो हुन्छ, मान्छेले पहिला चाहिँ मोडलिङलाई हेर्ने दृष्टिकोण सायद चेन्ज भएर जस्तो लाग्छ कि मलाई। त्यही भएर किनभने एउटा लाइक टिनेजरहरूले अथवा एउटा केटाकेटीहरूले चाहिँ इन्भल्भ हुनुभन्दा डेफिनेटली फ्यामिलीको सपोर्ट बिना सायद गर्न सक्दैन जस्तो लाग्छ। पहिला पहिला सपोर्ट थिएन, फ्यामिली पनि बुझ्नु भयो नि त, मोडलिङ भनेको लाइक बुझ्दै गयो, हाम्रो कन्ट्रीमा यो कुरा डेभलप हुँदै गयो नि त, त्यो भएर सायद त्यस्तो लाग्छ मलाई।
पहिला पहिला के भन्नुहुन्थ्यो फ्यामिलीले, अहिले चाहिँ के भन्नुहुन्छ?
अनि मलाई चाहिँ फेरि म चाहिँ यो कुरामा पनि लकी छु, मेरो चाहिँ पहिलादेखि नै मेरो फ्यामिलीको पनि सपोर्ट यो कुरामा चाहिँ।
स्पेसली केटीहरूलाई चाहिँ हुन्छ नि यो ग्ल्यामरस फिल्डमा आउनु, किनकि चलचित्रमा होस्, चाहे म्युजिक भिडियोमा होस्, सङ्गीतमा होस् अथवा अन्य कुनै पनि फिल्डमा चाहिँ केटीहरूलाई चाहिँ आउनु अलिकति गाह्रो, किनकि फ्यामिलीबाट सपोर्ट नहुने र एउटा हल्ला चाहिँ के छ भने ग्ल्यामरस इन्डस्ट्रीमा चाहिँ केटीहरूलाई पेलिन्छ अथवा उहाँहरूलाई चाहिँ फिजिकल्ली अथवा मेन्टली चाहिँ त्यहाँ डिस्टर्ब हुन्छन् उनीहरू, त्यसरी चाहिँ युज गरिन्छ, मिसयुज हुन्छ भन्ने कुराहरू सुनेर सायद त्यो रिजन हो।
हजुर हजुर, गाह्रै छ गाह्रै छ। हजुर, डेफिनेटली हुन्छ हुन्छ। हो, किन हुन्छ भनेदेखि पहिला पहिला चाहिँ अब एज अ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ धेरै लाइक नबुझिकन, अलिकति एजुकेटेड नभइकन त्यसरी आगो भएर मान्छेले डेफिनेटली मिसयुज त गर्छ, किनभने हरेक फिल्डमा राम्रो नराम्रो हुन्छ, मोडलिङमा पनि छ होइन, त्यस्तो मान्छे पनि छ। तर त्यस्तो मान्छेले कसरी आफूले ट्याकल गर्ने, किनभने डेफिनेटली एउटा हात ताली त बज्दैन।
त्यो चाहिँ आफूमा भर पर्छ यसको मतलब।
यस आफूमा भर पर्छ, किनभने एउटा हातले त अफकोर्स ताली बज्दैन नि त। आफूमा अलिकति बुझेर आएर, अलिकति एजुकेटेड भएर आएर बुझेर आयो भनेदेखि त्यस्तो मान्छेले त्यस्तो गर्दैन। त्यो भएर सायद फ्यामिलीको दृष्टिकोण पनि आफ्नो बच्चाहरूलाई नराम्रो होला अथवा कसैले नराम्रोले हेर्दैला भन्ने भावना भएको भएर सायद त्यस्तो भएको जस्तो लाग्छ मलाई।
यस्तो भएको हुनसक्छ।
हजुर हजुर।
तर यसमा हजुरलाई एउटै कुरो काटौँ, यसमा केटीलाई भने गर्ल्सलाई भन्दा पनि जेन्ट्सलाई पनि प्रब्लम हुन्छ कि अभियसली किन भन्दा एउटा बुवाले, एउटा फ्यामिलीले एउटा छोराले पढाउँछन्, लेखाउँछन्, यत्रो ठुलो हुर्काएर ठुलो बनाउँछ कि कुनै एकदम एक्ज्याक्टली एकछिन किन
अब तपाईँ त जेन्ट्सलाई पनि केटाहरूलाई चाहिँ विशेष गरी के कुरामा चाहिँ समस्या हुन्छ? मैले जोड्नु खोजेको कुरा के छ भने उहाँहरूलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो भने अलिकति फिजिकल एब्युज होला भन्ने कुराबाट भएन, तपाईँहरूलाई चाहिँ
एकदम क्या
अँ अँ अँ
फाइनेन्सियली पछि गएर डक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस्, पाइलट बनिदियोस् भन्ने चाहना हुन्छ, तर तपाईँहरू बन्नुहुन्छ एक्टर।
एकदम बनिदियोस् होइन या
किनकि सोचाइ के छ भन्दाखेरि चलचित्रमा नायक भएर पनि कमाइ खासै हुँदैन, म्युजिक
छैन
हजुर हजुर।
भिडियो खेलेर पनि के नै कमाइ हुन्छ, तपाईँ 10,000 20,000 त्यसले त लाइफ चल्दैन।
छैन त्यो एक्ज्याक्टली तपाईँको फ्यामिली रेस्पोन्सहरू धेरै हुन्छ नि केटाहरूको पनि होइन। त्यो तपाईँको
कसरी ट्याकल गरिराख्नुहुन्छ घरमा चाहिँ, कसरी सम्झाइराख्नु भएको छ? तपाईँ त अहिले यही इन्डस्ट्रीमा हुनुहुन्छ नि त।
एकदम अहिले पनि ड्याड पनि अझ पनि मसँग रिसाउनुहुन्छ सिरियसली भन्दाखेरि है। मम चाहिँ धेरै मलाई केयर गर्नुहुन्छ, मलाई सपोर्ट गर्न चाहिँ मेरो मम नै धेरै हुनुहुन्छ अझै पनि।
बुबाले के भन्नुहुन्छ अझै पनि?
बुवाले पनि भन्नुहुन्छ आफ्नो बिजनेस छ त्यो बिजनेस सम्हाल कि, यसमा चाहिँ तिमी चाहिँ कस्तो भन्दा नि अझै पनि यस्तो उटपट्याङ काममा चाहिँ नदौड्यौ कि, यसमा न तिम्रो चाहिँ फ्युचर छ न तिम्रो पैसा छ है।
ओके, त्यो भनिरहँदाखेरि पनि तपाईँ यो फिल्डमा हुनुहुन्छ, किनकि फाइनेन्सियल्ली कुरा गर्ने हो भने कुनै एउटा ब्याकअप बिना त तपाईँ यो इन्डस्ट्रीमा आउनुभयो भने तपाईँको फ्युचर डामाडोलै देखिन्छ नि, जुन हिसाबले अहिले इन्डस्ट्री चलिरहेको छ।
एकदम
हुनसक्छ नेपाल चलचित्र उद्योग अलिकति राम्रो भइरहेको छ, तैपनि त्यहाँ क्यारेक्टर निभाउने एक्टर एक्ट्रेसले चाहिँ कति पारिश्रमिक पाउँछ भन्ने कुरो भयो नि त।
एकदम भएन।
चलचित्रमा त चल्ने कुरा ठुलो कुरा होइन। यो रहिरहँदाखेरि चाहिँ तपाईँ चलचित्रमा पनि डेब्यू गरिसक्नु भएको छ, म्युजिक गरिराख्नु भएको छ, मोडलिङ गरिराख्नु भएको छ, त्यहाँबाट साँच्चै तपाईँले फाइनेन्सियली स्ट्रङ बनाएर पछि म राम्रो हुन्छु, मेरो फ्युचर चाहिँ राम्रो छ, सेफ छ भन्ने लाग्छ तपाईँ?
हजुर हजुर
फ्युचर सेफ छ कि छैन यो इन्डस्ट्रीमा चाहिँ विशेष गरी?
एक यसलाई तपाईँले प्रोफेसनलिजम र प्रोफेसनली गर्नुभयो भने र अब तपाईँले पनि एकदम मेहनतको साथ गर्नुहुन्छ भने अवश्य तपाईँको फ्युचर सेफ छ। पहिलाभन्दा धेरै डेभलप भएर आएको छ।
तर सिरियसै लाग्नु पर्यो होइन?
सुरुवातका एकदम एकदम कसैले अहिले तपाईँको अहिलेको म्युजिक भिडियो जस्तै अहिलेको चाहिँ मिडियामा के छन् भन्दाखेरि केही क्षणको लागि केही समय मोमेन्टको लागि चाहिँ आउँछन्। जस्तै मैले एउटा म्युजिक भिडियो गरेँ अथवा मैले एउटा मुभी गरेँ, ला म त हिरो रहेछु यार भनेर एउटा देखाउनुको लागि मात्र कि यसमा त्यही हिसाबले आउने मान्छेहरू चाहिँ धेरै छन्, प्रोफेसनली काम गर्ने मान्छेहरू एकदम थोरै छन् कि।
अलराइट, सो सुनिजी, अलिकति ऱ्याम्प सो कुरा गरौँ। हामी प्रोफेसनल्ली धेरै गयौँ होइन, त्यो ऱ्याम्प सो जुन ऱ्याम्पमा हिँड्नुहुन्छ तपाईँहरू, क्याटवाक भन्छ होइन, त्यो गरिरहँदाखेरि चाहिँ त्यहाँ पनि धेरै नियमहरू रहेछ, कसरी अगाडि हेर्ने, के गर्ने, दायाँ बायाँ पनि हेर्न नहुने होइन, त्यो कति एक्सिडेन्टहरू पनि हुँदो रहेछ, हिँड्दा हिँड्दा लड्ने होइन, कहिले फेरि उठेर फेरि त्यसलाई कन्टिन्यू गर्नुपर्ने, यस्तो यो गरिरहँदाखेरि चाहिँ कतिको इन्जोय गर्नुहुन्छ ऱ्याम्पमा क्याटवाक गरिरहँदाखेरि चाहिँ तपाईँ?
हजुर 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 हजुर। हुन्छ, डेफिनेटली हुन्छ। हजुर, मलाई त स्टिल अहिले लाइक 4-5 इयर भयो मैले मोडलिङ गरेको, स्टिल अहिले पनि मलाई ऱ्याम्प वक गर्दाखेरि एउटा एक्साइटमेन्ट, अहिले पनि नर्भस हुन्छ होइन।
त्यो साइडतिर मान्छेहरू बस्नुहुन्छ, अगाडि बस्नुहुन्छ, एउटा क्राउड हुन्छ, त्यो क्राउडको बिचमा ऱ्याम्प गरिरहँदाखेरि चाहिँ, क्याटवाक गरिरहँदाखेरि चाहिँ फिलिङ्स मनमा चाहिँ के कुरा खेलिरहेको हुन्छ त्यतिखेर?
हजुर हजुर हजुर। त्यस्तो बेलामा मलाई चाहिँ पर्सनली मलाई चाहिँ के फिल हुन्छ त्यतिखेर, म क्राउड हुन्छ नि, अडियन्स के मलाई I just give damn care होइन, जस्ट म मोडल हो, मलाई यसमा वर्क गर्नुपर्छ, I just feel ह्याप्पी के।
त्यो स्ट्रेट हेर्नुपर्छ होइन त्यतिखेर?
I contact अलिकति हुनुपर्छ। कस्तो हुन्छ भने अब अडियन्स चाहिँ हाम्रो लाइक राउन्ड वाइज हुन्छ नि त, हाम्रो वर्क चाहिँ स्ट्रेट हुनु पऱ्यो होइन, टाउको मुभमेन्ट हुनु भएन, त्यहाँदेखि आई चाहिँ अलिकति राउन्डमा घुम्नुपर्ने हुन्छ।
साइडमा आफ्नो आफन्तै बस्नु भएको छ अथवा नजिकै कोही बस्नु भएको छ, उहाँलाई हेर्नु भएन, स्ट्रेट।
हजुर, भएन भएन, हजुर हजुर।
तपाईँको पनि त्यही, सबैलाई सेम नै हुन्छ होइन?
त्यो सेम एकदम एकदम त्यो हाम्रो सिक्वेन्समा भर पर्न आउँछ। जस्तै कुनै त्यो सिक्वेन्समा गर्दाखेरि सोमा जाँदा स्टेजमा गएर डान्स पनि गर्नुपर्ने हुन्छ, आज तपाईँको पोजहरू हुनुपर्ने हुन्छ, कतिपय आफ्नै साथीहरू हुन्छन् जिस्काइरहेको हुन्छन्, हो कि होइन, एकदम एकदम जिस्काइरहेको हुन्छ, तर आफ्नो त्यो ड्याम केयर या त्यो मैले त्यो त्यतिखेर त्यो मेरो त्यो काम होइन नि त।
साइड अगाडिबाट त्यसलाई त ड्याम केयर गर्नु पऱ्यो नि होइन, त्यतिखेर उनीहरूको उसमा गयो भने त बिग्रन सक्छ।
अब त्यही कुरोलाई मैले भने यसलाई चाहिँ प्रोफेसनली गर्नु पऱ्यो, कुनै पनि काम गर्दाखेरि कन्फिडेन्स हुनुपर्छ, त्यस्तै नै हो।
कन्फिडेन्ट।
अलराइट, त्यो कहिले कन्फिडेन्ट नहुँदाखेरि चाहिँ अलिकति नर्भसनेस आउँदाखेरि चाहिँ त्यो कसरी हटाउनुहुन्छ?
यस्तो हुँदो रहेछ कि लाइक अहिलेसम्म स्टिल अब लाइक मलाई सोजहरू गर्दा नर्भस चाहिँ अहिले पनि हुन्छ, नहुने होइन, इभन मलाई अहिले पनि म नर्भस छु होइन, तर त्यो नर्भस कसरी हाइड गर्नेमा डिपेन्ड हुन्छ जस्तो लाग्छ कि मलाई। म मेरो नर्भस हाइड चाहिँ कसरी गर्छु भनेदेखि म जस्ट भनेँ नि मैले, म कन्फिडेन्ट हुन्छु, म धेरै केयर गर्छु, जस्ट ड्याम केयर गर्छु, कोही पनि छैन, म आफ्नो लागि वर्क गरेर जस्तो गर्छु हरेक कुरामा। मेरो विचारमा हरेक कुरामा गर्नुपर्ने भनेको त्यो एउटा कन्फिडेन्ट हो।
त्यस्तो कुनै छ तपाईँको मेमोरी त्यो ऱ्याम्प सो गर्दाखेरि चाहिँ बिग्रिएको अथवा तपाईँ नर्भस भएर चाहिँ कहिले हिँड्दा हिँड्दा लड्ने पनि हुन्छ नि, त्यस्तो कुनै छ तपाईँको मेमोरी?
हजुर, Thank God अहिलेसम्म लडेको चाहिँ छैन, तर एउटा सानो के कुरा भएको छ भने I can carry sari even अहिलेसम्म पनि होइन। एन्ड then साडीको लाइक यस्तो हुन्छ नि समथिङ कि पल्लु टाइपको त्यो साइड यतापट्टि हुँदो रहेछ। मैले चाहिँ इभन हामी सबैजना लाइक मोडलहरू रोमा थियो होइन, सबैजनाको पोजेस गर्दा यहाँ मैले चाहिँ उल्टोपट्टि पल्लो गरेर थिएँ। ला ओ I was feel मेरो उल्टोपट्टि थियो।
सबैजनाको एउटा साइड, तपाईँको उल्टो थियो।
सबैजना मलाई हेरेँ, सबैजनाको एउटा पोजमा। त्यतिखेर हाम्रो I think तिजको फेसन सो थियो होइन, तिजमा फेसन सो गर्दाखेरि अनि सबैजना इभन मैले साडी लगाएको थिएन। I think मेरो त्यो फर्स्ट साडीमा मैले वर्क गरेको होला। अनि अफकोर्स नर्भस त हुन्छ, किनभने सबैको एक ठाउँमा पल्लु भएपछि मेरो अर्को ठाउँमा भएपछि and then I feel so nervous.
exactly.
त्यही पनि मैले त्यसलाई क्यारी गरेँ, किनभने अब लाइक मेरो फेसन भनेको स्टेप अन अस होइन, आफूले कसरी क्यारी गर्ने भनेर मैले
त्यो फेरि चेन्ज गर्नु मिलेन होइन, जता छ ततै, किनकि त्यो त्यस्तै हुन्छ नि साडीको होइन।
मिल्दैन मिल्दैन, जहाँ छ त्यही हुन्छ। म त्यसरी वर्क गरेँ, इभन मेरो फ्रेन्ड्सहरूलाई थाहा भयो मैले त्यसरी लगाएँ।
वर्क मात्र नि तपाईँ लाउनु नै त्यसरी भयो।
किनभने अब लाइक कस्तो चाहिँ हाम्रो चेन्जिङ गर्ने टाइम धेरै हुँदैन थियो, एन्ड then like आफै ऱ्यापअप गर्नुपर्ने थियो। आफै ऱ्यापअप चाहिँ मैले गरेँ। अनि त्यो पल्लु क्यारी गर्दाखेरि चाहिँ लाइक मेरो चाहिँ अपोजिट साइडमा थियो, I feel so nervous क्या त्यतिखेर।
त्यस पछाडि आएर डिजाइनर जो हुनुहुन्छ त्यहाँ तपाईँलाई जसले गाइड गरिराख्नुहुन्छ नि, उहाँले चाहिँ के रेस्पोन्स गर्नु, के भन्नुभएको थियो त्यतिखेर?
त्यतिखेर I थिङ्क हाम्रोमा उषा दिदीको सो थियो होइन, मैले दिदीलाई भनेको थिएँ I think होइन, तर केही छैन अब त्यस्तो याद भएन। अब मैले सायद म नर्भस भएर अथवा मैले केही गरेको भए चाहिँ डेफिनेटली मान्छेलाई थाहा हुन्थ्यो होला, किनभने हामी त ग्रुपमा रोमा बस्नुपर्ने थियो होइन। अनि खासै अब तिमी कन्फिडेन्ट छौ त्यस्तो केही भएन भने मलाई जस्ट राम्रै भनौँ न पोजिटिभ नै रेस्पोन्स आयो।
राइट। सो यस्तो कुनै मेमोरी तपाईँको चाहिँ ऱ्याम्प सो गरिरहँदाखेरि, क्याटवक गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ अनयुजुअल त्यो हुन्छ नि, एक्कासी हुन आउने कुरा के भएको छ तपाईँको लाइफमा चाहिँ?
मैले जब फर्स्ट सो गरेको थिएँ होइन,
कति सालतिर थियो तपाईँको फर्स्ट क्याटवक चाहिँ?
2011-12 या त्यतिखेर चाहिँ एकदम त्यतिखेर सो गर्दाखेरि फर्स्ट फर्स्ट एक्सपिरियन्स होइन, यतिजना क्राउड छ है, त्यसको बिचमा हिँड्नुपर्ने अभियसली होइन, मान्छेले को मान्छेले के भन्ला, को मान्छेले के भन्ला होइन, मान्छेले खुल्दुली हुन्छ नि।
12मा। राइट, अलमोस्ट 4 इयर्स। राइट।
अनि तपाईँको
त्यतिखेर सबैको नजरमा तपाईँ मात्रै हुन्छ नि फेरि होइन, सबैजनाले त्यहाँ आउने बित्तिकै हेरिरहेको हुन्छ, त्यो एक प्रकारको नर्भसनेस, एक प्रकारको त्यो एनर्जी त पुरै लस्ट हुन्छ होला त्यतिखेर।
ए एक्ज्याक्टली एकदम होइन, त्यो मलाई अहिले पनि त्यो कुरो चाहिँ फिल भइरहेको छ कि त्यो कुरो चाहिँ। अनि एकदम डर लाग्यो ला मलाई कसले के भन्छ, मेरो आफ्नै खुट्टा चाहिँ सुरुमा चाहिँ होइन एक्ज्याक्टली त्यो खुट्टा काम्न थाल्यो जस्तो लाग्यो, फिल भएको थियो त्यतिखेर चाहिँ होइन। बट सुरुमा जुन त्यो फिल भएको थियो त्यो अहिलेसम्म पनि त्यो चाहिँ कुरो चाहिँ मलाई अहिलेसम्म याद छ कि होइन, सायद बिगिनर सुरु सुरुको मेरो सोहरू भएको भएर होला होइन।
राइट। सो स्टार्टिङमा अलिकति नर्भसनेस हुनु चाहिँ हुने हो, तर त्यस्तो कुनै मेमोरी चाहिँ छैन तपाईँको त्यस पछाडिको, जस्तो उहाँको भन्नुभयो सबले एक साइड उहाँले एक साइड गर्नुभयो।
नाइट हुन्छ अभियसली छैन छैन छैन। त्यसमा चाहिँ त्योभन्दा पनि मैले एउटा चाहिँ म्युजिक भिडियोमा गर्दाखेरि म्युजिक भिडियो गर्दाखेरि जस्तै धीरज दाईकै होइन, धीरज दाईले तण्डुकारको म्युजिक भिडियो गर्दाखेरि त्यसमा के भएको थियो भन्दाखेरि हाम्रो एउटा एक्ट्रेस छन् होइन, उसँग एकदम टच हुनुपर्ने है केटीसँग आज सुटिङको केसमा होइन, टच हुनुपर्ने, एकदम नजिक हुनुपर्ने, त्यो चाहिँ म हुन सकिरहेको थिइनँ होइन।
धीरज तण्डुकार। स्क्रिप्टले मागेको थियो, तपाईँ हुन सक्नु भएको थिएन।
ए त्यो मसँग भइरहेको थिएन होइन। मलाई अलिकति कस्तो भने गर्ल्सहरूसँग चाहिँ अलिकति अड फिल भएको थियो त्यतिखेर सुरुवातमा चाहिँ, सुरु सर्टमा चाहिँ होइन। अनि अड फिल हुँदाखेरि मैले धीरज दाईको भन्ने डाइरेक्टरको होइन धेरै गाली खाएको थिएँ कि, बट त्यो चाहिँ गर्नु हुँदैन।
राइट।
जब तिमी मिडिया फिल्डमा छौ आज ओपन हुनुपर्छ, आफूलाई सके जति एकदम खुलाएर देखाऊ, आफ्नो कामलाई खुलाएर देखाऊ कि होइन।
त्यो खुलाउन सक्नुभयो भने तपाईँले फर्स्ट म्युजिक भिडियोमा चाहिँ होइन, फर्स्ट म्युजिक भिडियो थियो कि अथवा?
मेरो सायद मेरो त्यो फर्स्ट सो फर्स्ट हुँदाखेरि भयो त्यसमा, तर मेरो त्यो फर्स्ट सर्ट थियो चाहिँ, नट पुरा म्युजिक भिडियो मेरो बिग्रिएन, मेरो फर्स्ट सर्ट बिग्रियो, तर त्यसलाई त्यसपछि हामीले फेरि गऱ्यौँ होइन। र बट टोटली मुभी मेरो म्युजिक भिडियो चाहिँ राम्रो भएर आएको छ
राइट। सो अहिले त चलचित्रमा पनि हुनुहुन्छ, तपाईँले नाम लिइसक्नुभयो।
एकदम।
सोनीजी, अब चलचित्रमा पनि त ट्राई गर्ने सुरुमा हुनुहुन्छ होला नि, किनकि स्टेप स्टेप फर्स्ट स्टेप modelling गर्नुभयो, ऱ्याम्प क्याटवक गर्नुभयो, दोस्रो स्टेपमा तपाईँ म्युजिक भिडियो गरिसक्नु भएको छ, लेजेन्डरी हाम्रो नवीन के भट्टराईको म्युजिक भिडियो खेलिसक्नु भएको छ, अबको टार्गेट चाहिँ के छ?
हजुर हजुर हजुर। यस्तो खासमा एक्टिङमा सानोदेखि इन्ट्रेस्ट त थियो, किन मैले मेरो फर्स्ट करियर स्टार्टै मैले दिव्य सुब्बाको म्युजिक भिडियोबाट गरेको थिएँ। त्यतिखेर I was in class 9 होइन, त्यतिखेर मलाई एक्सपिरियन्स पनि थिएन, मैले यत्तिकै किन मलाई एक्टिङमा इन्ट्रेस्ट।
right. क्लास 9मा हुँदाखेरि गर्नुभएको थियो तपाईँले, त्यो भूत त बच्चैदेखि रहेछ है तपाईँको, यो ग्ल्यामरस लाइनमा आउँछु भन्ने कुरा चाहिँ
हजुर हजुर, अँ त्यो क्रेज चाहिँ मलाई थियो। यस यस यस, त्यो ग्ल्यामर भन्दा पनि मलाई एक्टिङ मनपर्ने एकदमै सानोदेखि होइन। एन्ड लाइक दिव्य सुब्बाको म एकदम फ्यान थिएँ, बिङ भेरी अनेस्ट। अनि त्यसपछि मलाई एकदमै खुसी लाग्यो त्यतिखेर चाहिँ।
उहाँकै खेल्न पाउनुभयो तपाईँ 9 क्लासमा, त्यो मेमोरी कस्तो थियो, त्यो मेमोरी चाहिँ मोमेन्ट?
यस्तो थियो लाइक अलिकति लाइक स्कुलबाट पनि भर्खर 9मा पढिरहेको छ, यस्तो म्युजिक भिडियो, मम्मी त मेरो सपोर्टिभ हुनुहुन्थ्यो, त्यही पनि मम्मी भए पनि अरूहरू चाहिँ लाइक भर्खरै बच्चा 9मा पढिरहेछ किन, मलाई अलिकति याद छ कि। अनि सायद त्यही भिडियो गर्दा आज म यहाँ पुगेको छु। एन्ड then मैले एउटा भिडियो गरी छोडेँ, त्यसपछि सबैजना मलाई इन्करेज गर्न थाल्यो, why not modelling, तिमीले राम्रो गर्न सक्दो रहेछ, गर गर भन्ने एउटा इन्सपिरेसन भयो। अनि त्यतिखेर मलाई एक्टिङमा थियो, तर अहिले चाहिँ मैले किन एक्टिङमा जम्प हानि नहालेको भन्दाखेरि अहिले के भएको छ भने नेपालमा मलाई कसैलाई नराम्रो भन्न मन छैन, मुभी गर्नु ठुलो कुरा भएन कि राम्रो मुभी गर्नु ठुलो कुरा भइरहेछ कि अहिले, किनभने मुभी त अहिले कति बनिरहेछ नि त। म डेफिनेटली अब यदि मलाई राम्रो स्क्रिप्ट आयो भनेदेखि राम्रो हुन्छ नि, अब स्टोरी
कस्तो कस्तो खाले स्क्रिप्ट हुन्छ नि, स्क्रिप्ट पनि धेरै प्रकारको हुन्छ, कस्तो खाले स्क्रिप्ट आइहाल्यो भने चाहिँ सोनी खड्कालाई चाहिँ एज अ एक्ट्रेस हामी पछि फ्युचरमा चाहिँ मुभीमा हेर्न सक्छौँ?
यस्तो हुन्छ। यस्तो चाहिँ मलाई एक्टिङमा इन्ट्रेस्ट छ, मैले एज मैले भनेँ होइन, मुभीमा मैले अब म गरिहाल्छु त मैले भनेको छैन, तर समथिङ डिफ्रेन्ट मैले भनेँ नि, लाइक
अलिक सिरियस खाले मुभी हो कि अलिकति अब तपाईँको जस्तो जसरी बोलिराख्नु भएको छ अलिकति त्यस्तै खाले कन्सेप्टहरू,
होइन यस्तो भन्दा नि मलाई त कस्तो हुन्छ अब अहिले लाइक फर इक्जाम्पल हामीले लिन्छौँ लुट टाइपको एन्ड then अलिकति कमेडी टाइपको के, त्यस्तो खालको चाहिँ मलाई अझ अझ मलाई इन्ट्रेस्ट लाग्छ।
कमिक रोल प्ले गर्न मन छ कि तपाईँलाई?
किनभने कमिक रोल भन्दा पनि कस्तो हुन्छ अब अहिलेको लाइक मोडलहरू के हुन्छ नि, हिरोइन डेफिनेटली म पनि एउटा हिरोइन बन्न चाहन्छु, तर not like normal heroine movie आयो, लाइक सङ आयो, भिडियो आयो, रोमान्स ओभर होइन कि समथिङ डिफ्रेन्ट क्या, त्यस्तो गर्न चाहन्छु क्या। किन नेपालमा स्टिल लाइक मोडलहरूले चाहिँ हिरोइन बनेको छ तर समथिङ डिफ्रेन्ट खालको बनेको छैन, त्यस्तो आयो भने चाहिँ I will love to do, नभए let's see अब के हुन्छ।
अलराइट, सो दुईजनाले सँगै पनि क्याटवाक गरिसक्नु भयो होला नि, ऱ्याम्प सो गर्नुभएको छ?
छौँ 2014मा
पहिला
14मा गर्नुभएको थियो नेपालमा, कहाँ भएको थियो त्यो चाहिँ?
Army officer club.
Army officers. त्यो जस्तो मोडलिङको एउटा पार्ट हुन्छ नि, विभिन्न सेगमेन्ट हुन्छ, एकचोटि साडीमा आऊ, त्यस पछाडि फेरि अर्को ड्रेस चेन्ज गरिराख्नुपर्छ टाइम टाइममा, कति टाइम छुट्याइन्छ विशेष गरी त्यो चेन्ज गर्नुको लागि चाहिँ?
हजुर हजुर हजुर
यति नै भन्ने हुन्छ कि हुँदैन?
डिपेन्ड हुन्छ। यति नै भन्यो भने कुनै कुनैमा चाहिँ अब लाइक एकदमै अब अन्डरस्ट्यान्डिङ मान्छेहरू अथवा अन्डरस्ट्यान्डिङ भन्दा पनि एक्सपिरियन्स मान्छेहरूले चाहिँ ल यसपछि यति ब्रेक यति ब्रेक हुन्छ कि। अब हामी त एज अ मोडल भएपछि तिमीहरू
सो 10 मिनट्स तिमीहरूलाई छ, 10 मिनट्समा तिमीहरूलाई साडी लगाऊ भने त पोसिबल हुँदैन नि, पोसिबल हुन्छ
कहिले कहिले 10 मिनट्स मात्रै होइन, कहिले कहिले trust me 2 to 3 minute दिन्छ होइन।
5 साडीको लागि?
We need to know साढे कहिले टाइम दिन्छ, किनभने नर्मली फेसन सोजहरूमा के हुन्छ मलाई थाहा पाएँ अनुसार चाहिँ फर्स्ट सिक्वेन्समा राख्छ कि, फर्स्ट सिक्वेन्समा राख्यो भने तपाईँको इजी भयो नि त। अदरवाइज लाइक अरू सिम्पल सिम्पल गेटअपहरूमा त कहिले 3 मिनटदेखि 4 मिनट होइन त्यस्तो दिन्छ होइन। त्यही भएर मोडल भनेको चाहिँ मेरो बिचमा राम्री मात्रै होइन कि एक्टिभ स्मार्ट पनि हुनुपर्छ क्या, लाइक हुन्छ नि।
अलराइट, सो रणधीरजी यति धेरै बोलिदिइराख्नु भएको छ उहाँ होइन, त्यो हो नि, तपाईँहरूलाई पनि ड्रेस चेन्ज
हजुर
एकदम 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 चाहिन्छ
गर्नुको लागि टाइम दिनुपर्छ, केटाहरूलाई पनि टाइम लाग्छ नै, किनकि नर्मली हेर्दाखेरि केटीहरूलाई लाग्छ भने पनि होइन, केटाहरूलाई पनि त्यो अब मोडल हो, मोडल जसरी
हजुर हजुर
अभियसली, किनभने मान्छे हेर्नुलाई त्यो आएको हो नि त।
बन्नु परिहाल्यो होइन। कहिलेकाहीँ त्यो भएको छ कि छैन, सबैको रेडी भइसक्यो, आफू चाहिँ रेडी नभएको सिचुएसनहरू?
रिसेन्टली मैले राष्ट्र सो एउटा गरेको थिएँ आकिनेती होटेलमा होइन, उसको कम्पिटिसन, डिजाइनरको कम्पिटिसन थियो, एनआइएफको अर्गनाइज गरेको। त्यो टाइममा चाहिँ के हो भन्दाखेरि मलाई ड्रेस लाउनु पर्ने र मेरो मेकअप कम्प्लिट भएको छैन क्या है, सिक्वेन्स सुरु हुन लागिसक्यो है।
अलराइट, सुरु लाग्छ अनि
त्यतिखेर प्रब्लम के हो भन्दाखेरि मलाई चाहिँ अब तपाईँको फर्स्ट सिक्वेन्समा फर्स्टमा मैले हेर्नुपर्ने थियो, ओपनिङ सिक्वेन्स मेरो थियो कि होइन। त्यसमा मलाई हिँड्नुपर्ने र तपाईँको मेरो मेकअप भएको छैन यार, म ड्रेस कसरी लगाउँ, बुझ्नु भएन। कहिलेकाहीँ काम गर्दै समथिङ जुन मेरो एकजना पार्टनर साथी थियो, उसलाई चाहिँ त अलि मेकअप चाहिँ उसलाई चाहिँ हटाएर म चाहिँ मेरो आफ्नो काम सकाएँ, पहिला क्लियर गरेँ होइन, त्यसपछि गरेँ।
अनि कसरी मिल्यो त्यो चाहिँ, पछि कसरी मिलाउनु भयो? अलिकति सार्नु भयो त्यो भित्रभित्र तपाईँहरूकै एउटै जस्तो मोडलिङ, जस्तो तपाईँले अब धीरज टन्डुकारको गर्नुभयो, उहाँकै मोडलिङ सो गरिरहँदाखेरि पनि, उहाँकै ऱ्याम्प सो गरिरहँदाखेरि पनि आफ्नै त्यही भित्रभित्र चाहिँ कम्पिटिसन हुन्छ कि हुँदैन, योभन्दा म राम्रो गरेर देखाउँछु, फिमेलहरू हुन्छ, मेलहरूको आफ्नै
Why not,
हुन्छ हुन्छ
कम्पिटिसन हुन्छ है?
एकदम एकदम एकदम।
सोनीलाई अथवा सोनी भन्ने अर्को कसैलाई म हराउनु पाए हुन्थ्यो, हराउनु कम्पिटिसन त हुँदैन, जित्ने त हुँदैन, तर त्योभन्दा बेटर गर्छु भने चाहिँ त्यो हुन्छ कि हुँदैन?
हुन्छ जस्तो लाग्छ मलाई।
किनभने मोडलिङ फिल्ड हो, तपाईँ सबभन्दा जसले एक्स्ट्रा देखाउँछ त्यही नै हो कि, सबले एक्स्ट्रा मात्रै खोजिरहन्छ।
एनी how extra देखाऊ, यो चाहिँ हुनु पर्यो एजेन्सीबाट।
एकदम एकदम।
अलराइट, सो मोडलिङको कुरा अहिले जस्तो अलिकति फ्यामिली ब्याकग्राउन्ड हामीले जोडिहाल्यौँ, फ्यामिली मात्र नभएर चाहिँ मान्छेको सोचाइ नै के छ भन्दाखेरि चाहिँ यो फिल्डमा चाहिँ राम्रो परिवारको मान्छे आउँदैन होइन, कुनै ताका यस्तो सोचाइ थियो, राम्रो परिवारको मान्छे आउँदैन कि राम्रो परिवारको मान्छे त डक्टर इन्जिनियर बन्छ नि, किन मोडलिङ गर्छ, किन फिल्ममा हिरो बन्छ, यो सोचाइ थियो नि एक ताका।
हजुर
यो सोचाइ रहँदा रहँदा नि तपाईँ यही फिल्डमा हुनुहुन्छ अहिले, यो सोच्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, विशेष यो सोचाइ राख्नेहरूलाई चाहिँ?
हजुर। सोचिराख्नेहरूलाई म के भन्न चाहन्छु, स्टिल छ त हाम्रो लाइक इक्जाम्पल दिनुपर्दा आयुष्मान जोस, I forget caste, Ayushman हाम्रो मिस्टर नेपाल घिमिरे, उहाँ डक्टर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, इक्जाम्पल होइन।
आयुष्मान घिमिरे।
कतिले कस्तो हुन्छ भने हाम्रो नेपालमा चाहिँ एज अ मोडल भएर आएपछि सबैजनाले एज अ हबी आउँछन् क्या, हुन्छ नि, एज अ प्रोफेसनल नआएको भएर मात्रै त्यस्तो भएको। तर ठिकै छ, वान साइडमा मोडलिङ गरेर वान साइडमा डक्टर बन्दा पनि भयो, इन्जिनियर बन्दा पनि भयो, हुन्छ नि, अब लाइक टिचर बन्दा पनि भयो, त्यसरी आउँदा पनि लाइक इक्जाम्पल पनि मैले भने इक्जाम्पल पनि छ, त्यही भन्न चाहन्छु म।
तर यस्तो जुन कुरा चाहिँ जुन सोचाइ राखिरहेको छ समाजले, सायद त्यो केही भएर यो इन्डस्ट्रीभित्र मेन्टल्ली फिजिकल्ली केही एब्युज भएरै यो कुरा आएको होला नि होइन?
हजुर हजुर।
त्यस्तो तपाईँले भोग्नु भएको छ? किन केटाहरू पनि यसमा चाहिँ अछुतो छैन, केटाहरू पनि विभिन्न स्क्यान्डलहरू कुरा आएको थियो, विभिन्न कुराहरू सुन्ने थियो, न्युजमा स्टोरीहरू आएको थियो, यस्तो भयो, यसरी एब्युज गर्यो अथवा मेन्टल्ली फिजिकल्ली चाहिँ यस्तो कुराहरू हामीले सुनेका थियौँ। छ इन्डस्ट्रीमा कहीँ सुन्नु भएको छ तपाईँले चाहिँ?
होइन, मैले अब सायद छ या छैन म त्यो भन्न सक्दिनँ, किनभने त्यो मैले भोगेको छैन होइन।
एकदम एक्ज्याक्टली भएको छैन।
तपाईँले चाहिँ भोग्नु भएको छैन?
आज म प्रोफेसनली काम गरिरहेको छु होइन। म सुरु बिगिनरदेखि स्ट्रगल गर्दा गर्दा म आफ्नो एउटा आफ्नो पोजिसन बनाउन सकेँ, म एउटा ठाउँमा आइरहेको छु होइन। अझै पनि म स्ट्रगल गरिरहेकै छु आफ्नो लाइफमा होइन र।
अलराइट।
ओके, त्यसमा मान्छे अब भन्छन्, सायद कसैले भोगेर भनेको होलान् होइन, कसैले एक कान दुई कान मैदान पनि गरेको हुन्छन् होइन।
फेरि यस्तो भन्छ, हावा नचली पात हल्लिन भन्छ, केही त भएको छ इन्डस्ट्रीमा, यो कारण आइरहेको कुराहरू आइरहेको छ।
अब होइन, यसमा सर तपाईँको के छ भन्दाखेरि केही नराम्रो व्यक्ति पनि छ नि त, सबै राम्रो व्यक्ति भन्छन् भन्ने छैन होइन।
सोनीजी, कुनै त्यस्तो सिचुएसनमा तपाईँ पर्नु भएको छ कसैले तपाईँको लागि इन्डस्ट्रीमा अथवा मोडलिङको कुरा गर्दाखेरि, तपाईँलाई म्युजिक भिडियोको कुरा गर्दाखेरि चाहिँ कुरा अन्त्य लगेर अरू अफरहरू त्यस्तो कहिले भएको छ तपाईँसँग चाहिँ?
हजुर, सायद यस्तो भयो भने त मैले भने म खास अलिक धेरै पनि बोल्छु होइन, अलिकति म बोल्ड खालको मान्छे नै छु। कसैसँग इन्टरेक्ट गर्दाखेरि सायद मेबी त्यो बेला होइन, सानोमा त डेफिनेटली म ढाड्दिनँ होइन, सानोमा अलिकति नर्भस चाहिँ हुन्थेँ, सानोमा बसै थिएँ म होइन।
सायद त्यो उनीहरूलाई आँटै आएन तपाईँलाई देखेर।
अब अहिले चाहिँ कस्तो सानोमा बसाइ थिएँ त्यतिखेर चाहिँ अलिकति लाइक नर्भस हुन्थेँ, तर अहिले चाहिँ कस्तो भने त्यो पनि मैले भने मान्छेहरूलाई रिसर्च गरेर आउनुपर्ने रहेछ।
सानोमा बच्चै हुन्थ्यो, बच्चै थिएँ अरे उहाँले।
म धेरै रिसर्च गर्थेँ होइन, अनि अलिकति आफू पनि मैले भनेँ नि मोडल भएर छैन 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 भएन।
भनेपछि तपाईँलाई चाहिँ त्यस्तो कुनै अफरहरू भएन, तर तपाईँकै सर्कलमा तपाईँको यति धेरै साथीहरू मोडलिङ लाइनमा हुनुहुन्छ, उहाँहरूबाट कहिले सुन्नु भएको छ, हेर्न म यसरी गएको थिएँ यो कोरियोग्राफरसँग अथवा यो डिरेक्टरसँग, मलाई त यस्तो कुरा गर्यो भन्ने कुराहरू सुन्नु भएको छ कुनै साथीहरू? किनकि सर्कल ठुलो छ नि तपाईँको त इन्डस्ट्रीमा, होइन?
यस्तो मलाई पर्सनली फ्रेन्डहरूले कसैले पनि भनेको छैन, सायद अब कसैलाई यस्तो कुरा पर्सनल भएर भन्ला, यसलाई भन्दाखेरि फेरि अलिकति त्यो त हो भने कसैले केही कुरा भन्दाखेरि अलिकति थपेर भनिदिन्छ भनेर नभनेको कि त्यस्तो खासै भनेको त छैन। मलाई फ्रेन्ड्सहरूले त्यस्तो खास केही भनेको छैन।
तपाईँको कुनै साथीहरूले यस्तो कुरा गरेका छन्? तपाईँको चिया खाँदाखेरि, कफी खाँदाखेरि चाहिँ कसैले यस्तो भएको थियो, म यसरी गएको थिएँ डिरेक्टरलाई भेट्न, अथवा तपाईँको फिमेल फ्रेन्डहरू अथवा मेल फ्रेन्डहरू कुनै यस्तो कुराहरू
त्यसरी मैले सुनिनँ, छैन छैन।
कुनै पनि आएको छैन?
आफ्नो सर यस्तो हुन्छ, तपाईँ जस्तो मान्छे हुनुहुन्छ, तपाईँले जस्तो साथी बनाउनुहुन्छ त्यस्तै रेस्पोन्स पाउनुहुन्छ नि होइन। त्यसमा मैले भने सरलाई अघि हजुरलाई पनि सबै मान्छे राम्रो पनि छैनन्, सबै नराम्रो पनि छैनन् कि, त्यसको सर्कलमा डिपेन्ड पर्न आउँछ। एक्ज्याक्टली तपाईँ चाहिँ अब कहिलेकाहीँ चाहिँ कोही साथीहरूमा पार्टीहरूमा त्यो इन्जोय गर्दाखेरि अथवा तपाईँको ड्रिङ्क्स हार्ड ड्रिङ्क्स गर्ने बेलामा सायद त्यो हुन सक्ला अथवा कसैले गर्छन् पनि होइन। अब त्यसलाई चाहिँ अब कसैले सिरियसमा गरेर आउँछ यो त्यो हुनसक्ला, अथवा कसैले गर्छन् भन्दा पनि त्यसलाई चाहिँ आफूले चाहिँ त्यसलाई कसरी रेस्पोन्स दिने त्यसमा डिपेन्ड पर्न आउँछ।
ड्रङ्क भएको बेला चाहिँ हुनसक्छ। Alright, so besides modeling, interest चाहिँ के छ तपाईँको? अरू इन्ट्रेस्टहरू चाहिँ केमा रमाउनुहुन्छ तपाईँ?
म एकदम घुम्न रमाउँछु।
ट्राभलिङ अनि अरू कुन कुन ठाउँहरू घुम्नुभयो नेपालमा चाहिँ?
हजुर, ट्राभलिङ एकदमै गर्नु मलाई मन लाग्छ है। म नेपालको चाहिँ घुमेँ, धेरै ठाउँ घुमेँ। मलाई पोखरा एकदम मनपर्छ, मेरो फेभरेट प्लेस हो। मलाई अलिकति केही भयो कि हलिडे के गर्ने भन्छ सबैजना फ्रेन्ड्स कति पोखरा जान्छ, म त पोखरा है। एन्ड then Dharan पनि मनपर्छ मलाई, धरान भयो, चितवनहरू भयो, मलाई ट्राभलिङ मनपर्छ।
घुम्नु भएको छ। अरू नेपालमा यति धेरै ठाउँहरू छ नि, मुगु पुग्नु भएको छ?
घुमेछु। मुगु चाहिँ पुगेको छैन, पाल्पा चाहिँ पुगिसकेँ।
पाल्पा पुग्नु भएको छ, मुस्ताङ।
हजुर हजुर, मुस्ताङ पनि पुगेको छैन है।
तपाईँ मेन ठाउँमै छुटाउनु भएको रहेछ। तपाईँ चाहिँ केमा रुचि राख्नुहुन्छ मोडलिङलाई छोड्ने हो भने चाहिँ? बिसाइड्स मोडलिङ
म चाहिँ मोडलिङ छोड्दाखेरि होइन, मलाई सरी, ओके, मलाई बाइक राइडिङ मनपर्छ होइन,
नछोड्दाखेरि, तर यसलाई साइडमा राखेर सोच्दाखेरि चाहिँ केमा? केमा?
bike riding.
Bike riding Okay.
Bike Riding. अनि
अनि मलाई गीत सुन्न एकदम मन पर्न आउँछ एकदम।
गीत सुन्नुहुन्छ, गुनगुनाउनु पनि हुन्छ कहिलेकाहीँ आफ्नै लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो सर्कल कहिलेकाहीँ साथीहरू बसिरहँदाखेरि चाहिँ गाइदिने त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यो नेभर त्यो त्यसरी म अहिलेसम्म कसैले मलाई भनेको पनि छैन, मैले त अहिलेसम्म गुनगुनाएको पनि छैन। तर म चाहिँ गीत सुन्न चाहिँ एकदम मन रुचाउँछु गीत।
अलराइट, तपाईँ गुनगुनाउनुहुन्छ सोनीजी?
म चाहिँ म कस्तो भने अब अरूलाई सुनाउने टाइपले चाहिँ होइन, यत्तिकै हावा ताले चाहिँ गुनगुनाउँछु।
तपाईँको हाउभाव हेर्दा त गुनगुनाउनुहुन्छ जस्तो लाग्यो, म्युजिक लभर त हुनुहुन्छ डेफिनेटली। आज दुईजना मात्रै सुनिरहेको छौँ, सुनाउनुहोस् न एउटा सुनाउनु हाम्रो सोनीजी आउनुहोस् न।
ओहो, तर मेरो एकदमै एकदम नर्भस स्वर छ, अलिकति थोरै मात्रै त।
ओके, थोरै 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 मात्र हामी फिल्टर गरेर सुन्छौँ।
ल, धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।
अलराइट, राम्रो गाउनुभयो त है।
एकदम।
ओ राम्रो छैन।
ओके, सो अब यो जस्तो मोडलिङको कुरा हामीले धेरै गऱ्यौँ, तपाईँको अलिकति आफ्नै पर्सनल कुराहरू पनि गरौँ।
हजुर हजुर,
सोनी खड्का अहिले चाहिँ के गर्दै हुनुहुन्छ आफ्नो पर्सनल जस्तो पढाइहरू, स्टडीहरूदेखि लिएर अरू कुराहरूमा चाहिँ?
म चाहिँ अहिले कोरियोग्राफी गरिरहेको छु म होइन। अहिले चाहिँ अब लाइक एज अ काम जस्तो भइरहेछ अहिले। मैले चाहिँ अब फेसन सोजहरूमा स्टडी होइन, स्टडी पनि गरिरहेको छु म।
स्टडीलाई चाहिँ यसले गर्दा रोक्नुभयो क्या हो तपाईँ?
स्टडी चाहिँ अब कलेज गएर चाहिँ एक्जाम अब त्यस्तो अहिले त्यस्तो भइरहेछ होइन।
गरिराख्नु भएको छ।
स्टडी चाहिँ मैले अहिले थर्ड इयर कम्प्लिट गर्नु पनि अहिले चाहिँ मैले थर्ड इयर पिएसडब्लु थर्ड इयर गरिरहेको छु।
कलेज जानुहुन्न रेगुलर?
रेगुलर चाहिँ अहँ गइन्न।
ओके, कलेज जाँदाखेरि चाहिँ कुन कलेजको ड्रेसमा जानु पर्यो? यो मेकअपहरू जस्तो मोडलहरूलाई त मेकअपको बानी हुन्छ नि, यो मेकअप बिना जानु पर्यो कलेजमा, यति धेरै अलाउ हुँदैन मेकअप पनि,
होइन, अहिलेको बेस्ट पार्ट के छ भने मोडलहरूले भन्दा पनि नर्मल मान्छेहरूले धेरै मेकअप गर्छ।
धेरै मेकअप गर्छ।
अब अहिले युज टु भइसक्यो।
तपाईँ यसरी नै जानुहुन्छ कलेज जाँदाखेरि यो सम्पूर्ण के भन्छ यसलाई?
हजुर, यसरी यसरी त गइन्न, तर अलिअलि लाइक सनब्लकहरू एन्ड then मस्काराहरू त लगाइन्छ होइन, त्यति हो। यसो लाइक अब धेरै फाउन्डेसन आइस्याडोजहरू लगाएर चाहिँ गइन्न।
ओके, यो मोडलिङ इन्डस्ट्रीमा बाहेकको तपाईँको अरू साथी सर्कलहरू छ नि, जुन तपाईँको बच्चादेखिको होला अथवा घर नजिककोहरू होला, तिनीहरूले त तपाईँलाई भन्छ होला नि कहिलेकाहीँ, अब भन्छ नि आफ्नो साथी चाहिँ अलिक कुनै ठुलो ठाउँमा छ भने चाहिँ उनीहरूले फाइदा लुट्न खोज्छ, कहिलेकाहीँ पार्टीहरूमा पनि सोनीलाई सबै गऱ्यो एकचोटि हिँडेर देखान हामीलाई ऱ्याम्प गर्दैन हाम्रो अगाडि, यस्तो कतिचोटि भएको छ तपाईँलाई?
हजुर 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 हजुर, डेफिनेटली डेफिनेटली। यस्तो मलाई धेरैचोटि भएको छ। फेरि मैले भनेँ नि, म एकदम फ्रेङ्क मान्छे, म गरिदिन्छु पनि। मलाई साथीहरूले लाइक कसैले डान्स गर भन्छ, कसैले गीत गा भन्छ, लाइक एक्टिङ गर भन्छ। म अब लाइक हुन्छ मिमिक्री खासै त गर्न आउँदैन मलाई, कसैले गर भन्छ जे पायो त्यो गर्ने, त्यस्तो खालको भइरहेको हुन्छ र म गर्छु पनि।
ओके ओके, रणधीरजी, तपाईँ अब यति ह्यान्डसम हुनुहुन्छ, तपाईँको पर्सनल कुराहरू हामी खोल्ने प्रयास गर्छौँ। रणधीर शाह रिलेसनसिपमा छ कि छैन अहिले?
छैन।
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 अहिले अनेरमा कसैले अहिले अनेर भइरहेको छ, प्रत्यक्ष तपाईँले हेरिराख्नु भयो होला सबैले, सायद यो रिजन हो नहुनुको चाहिँ।
नो न, म त्यस्तो तपाईँको फर्स्ट
ह्यान्डसम हुनुहुन्छ, धेरै प्रपोज त आउँछ होला केटीहरूको, म फेरि क्याटवर्क गर्नुहुन्छ, त्यस पछाडि ऱ्याम्प त्यो सके स्टेज प्रोग्राम सके पछाडि बाहिर आए पछाडि भेट्नुहुन्छ होला, कतिले कुरा गर्नुहुन्छ होला, फोटो सेसनहरू हुन्छ होला, तपाईँसँग सेल्फी हुन्छ होला, तपाईँले कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ, उहाँलाई चाहिँ के रेस्पोन्स गर्नुहुन्छ?
त्यस्तो त छ। हुन्छ, छ अभियसली। तपाईँको अब त्यसलाई चाहिँ नर्मली जो ऊ जस्तै कोही मान्छे मसँग क्रेजी छन्, भेट्न एकदम रुचाउने, मलाई अहिले पनि भन्यो, इभेन तपाईँको फर्स्ट टाइम समथिङ केही दिन अगाडिको पनि कुरो थियो, स्याटरडे तपाईँको फेसबुकमा त्यस्तो मेसेजहरू त धेरै नै छन् होइन, अनि त्यस्तै एउटा कोही भेट्ने एकदम
सोसल नेटवर्कमा है सबैभन्दा बेस्ट उनीहरूले माध्यम नै यसलाई बनाइरहेको छ।
एकदम एकदम
प्रत्यक्ष भेट्नु नि परेन, त्यहाँ भन्यो गाली गरे पनि ठिकै छ, ऊ गरे पनि ठिकै छ, जे होस् ती सीमित हुन्छ नि त त्यो, होइन?
ए ठिकै छ एकदम। त्यस्तै कुनै साथीहरू भेट्न आउँछन्, ल भेट्दैमा अब कुनै साथीले मसँग भेट्न इन्ट्रेस्ट देखाउँछ भने उसँग भेट्दा नि कुनै त्यसमा प्रब्लम हुन्न, तर बट तपाईँको फर्स्ट भेटमा नै तपाईँको यस्तो कहिलेकाहीँ चाहिँ बोर भनौँ न, अब त्यसलाई बोर भन्ने अथवा तपाईँको आफ्नो क्रेजिनेस देखाइदिने होइन, त्यसले गर्दाखेरि अरू साथीहरूसँग पनि भेट्न अलिकति डर लाग्छ कि त्यसरी चाहिँ।
अलराइट, सोनीजी रिलेसनसिपमा हुनुहुन्छ, त्यो सायद यही रिजन हो उहाँले भनेको।
हजुर हजुर, म छैन। होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ओके, सो अब यति राम्रो हुनुहुन्छ, अब Modelling गर्नुहुन्छ, इन्टरनेसनल मोडलिङ पनि गरिसक्नु भएको छ, त्यहाँ पनि ऱ्याम्पमा उत्रिसक्नु भएको छ, यो सबै गरिरहँदाखेरि धेरै प्रपोजल त आइरहेको होला तपाईँलाई, राम्रै पनि हुनुहुन्छ, दायाँ बायाँ त होला नि, कसरी ह्यान्डल गरिराख्नु भएको छ, कसरी अहिलेसम्म तपाईँ सिङ्गल बसिराख्नु भएको छ?
हजुर, thank you. हजुर हजुर हजुर। सिङ्गल भन्नाले मलाई लाइक म चाहिँ कस्तो हुन्छ, म धेरै फ्रेन्ड्सहरू बनाउँछु क्या, लभ भन्दा फ्रेन्ड्स, अनि म बरु आफू लभ भन्दा म अरू धेरै लभ पार्दिनँ, सायद त्यही भएर म सिङ्गल भएको होला।
लभी हुनुहुन्छ, त्यो चाहिँ कसरी?
त्यस्तै खालको त्यो चाहिँ मलाई सानैदेखि एउटा हुन्छ नि, अब लाइक अब सानैदेखि कसैको अब म फ्रेन्ड्सहरूसँग इभन बोइज होस् गर्ल्स होस् होइन, क्लोज हुने क्लोज, अब कसैले अब लाइक यदि मेरो फ्रेन्डहरू छ भने हेल्प गरिदिने हुन्छ नि, त्यही भएर मलाई खासै म चाहिँ यस्तो रिलेसनमा भनौँ परिनँ फसिनँ
उहाँलाई कन्ट्याक्ट राख्नुहुन्छ नि। कोही साथीले गएर मलाई त्यो मन पर्यो भने उसँग गएर कुरा गरिदिने।
होइन। यदि like if they are ready, यदि तिनीहरूको मन मिल्छ भनेदेखि डेफिनेटली why not, त्यो त राम्रै काम हो नि।
अलराइट, जो जो सिङ्गल हुनुहुन्छ उहाँले सोनी खड्कालाई भेट्नु अनि उहाँले चाहिँ मिलाइदिने काम गर्नुहुन्छ अरे।
Oh my God.
अलराइट, सो लभ पारिदिने।
ल पारिदिने।
ओके, सो आफूलाई चाहिँ त्यो जस्तो सोसल नेटवर्कको कुरा हामीले जोडिहाल्यौँ, फेसबुकमा,
एकदम।
हजुर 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 हजुर,
ट्विटरमा अनि जति पनि मिडियमहरू छ त्यहाँ चाहिँ तपाईँलाई पनि आउँछ होला नि, मेसेजहरू आउँछ होला, राम्रो पनि नराम्रो पनि, के रेस्पोन्स गर्नुहुन्छ, कसरी उनीहरूलाई फिडब्याक के हुन्छ तपाईँको उनीहरूलाई?
डेफिनेटली आउँछ। यस्तो छ, कहिले नराम्रो लाग्छ, कहिले चाहिँ अब लाइक कति नै आफूलाई ठुलो सोचेको हाम्रो रिप्लाई गर्न नहुने होइन, किन यस्तो गरेको त्यस्तो, ट्रस्ट मी एकदम धेरै आउँछ। त्यो आएर कसरी भने अब उनीहरूलाई इभन हामीले नै लाइक अब उनीहरूले हामीलाई नराम्रो कुरा भन्छ, हामीले उनीहरूलाई नराम्रो कुराबाट होइन कि हामीले राम्रोबाट होइन, सरी अथवा thank you भनेर हुन्छ कि नरिसो भनेर हुन्छ, त्यसरी नै दिन्छु म, त्यसलाई पर्सनल लिँदिनँ, किन सबैको सोच एउटै हुँदैन, मैले कराएर उनीहरूको सोच चेन्ज पनि हुँदैन, त्यही भएर म जस्ट गिभ ड्याम त्यही गर्छु म।
अलराइट, सो रणधीरजी, उहाँले अब सबै कुरा खुलेर भनिराख्नु भएको छ, तपाईँ खुलिराख्नु भएको छैन धेरै, होइन?
ओके।
सो कुनै बेला त थियो होला नि क्रस, स्कुलमा कलेजमा त्यो प्रकारको क्रस हुन्छ नि,
थियो अभियसली।
अनि त्यो चाहिँ क्रसमै सीमित रह्यो कि?
त्यो क्रसमै सीमित रह्यो त्यतिखेरको होइन, यस्तो त्यस्तो
ओके, उहाँबाट ड्याम के भयो कि तपाईँबाट चाहिँ के भयो पछि चाहिँ?
होइन, त्यो ड्याम केयर भयो भन्दा पनि म जब 11 12मा पढ्थेँ, मेरो अभियसली एउटा गर्लफ्रेन्ड थियो होइन, ओके।
गर्लफ्रेन्ड थियो, ब्रेकअप भयो,
ब्रेकअप भन्दा पनि उनीहरूको होल फ्यामिली नै सिफ्ट
अहिले सिङ्गल हुनुहुन्छ त ब्रेकअप त हो।
होइन, उनीहरूको होल फ्यामिली नै तपाईँको युकेमा सिफ्ट भयो, जसले गर्दाखेरि हामी फेरि
लङ डिस्टेन्स रिलेसनसिप चाहिँ
त्यो कन्टिन्यू हुन पाएन।
कन्टिन्यू हुन पाएन। तपाईँको कुनै बेला त कोही त जिन्दगीमा थियो नै, त्यसमा त दुई मतै छैन, म यति स्योरली भनिरहेको छु, सायद हुनसक्छ।
हजुर हजुर। अब यस्तो हुन्छ, सानो बेलाको लभ भनेको लभै हुन सक्छ क्या, सिरियसली भन्नुपर्दा हुन्छ नि।
कति कुन 2-3 कक्षामा पढ्दाखेरि
मतलब 4-5मा लाइक क्रस टाइपको, अब यसो हेर्ने टाइपको त्यस्तो खालको कलेज टाइममा चाहिँ हजुर हजुर त्यस पछाडि ओ
4-5मा कलेज टाइमको कुरा गरेको हामीले 9-10मा जब तपाईँ नाइनमा म्युजिक भिडियो खेल्नुभयो त्यस पछाडि त अफरहरू आयो होला, त्यस पछाडि त्यो बेलाको एजै त्यस्तो हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाऊ, अरूलाई देखाउनु भयो भने बनाइन्छ, सिरियस होस् नहोस् अरूलाई देखाउनु भए पनि यसको अगाडि म त्यो केटालाई लभ पारेर देखाउँछु टाइपको।
सायद म चाहिँ कस्तो खालको, सायद म चाहिँ होइन एक्लै एक्लै भन्दा पनि मलाई चाहिँ ग्रुपिजम अलिक त्यस्तो मन पर्ने भए सायद होला कि मेरो अब कलेज टाइममा बोयफ्रेन्ड नभएको कारण मैले चाहिँ कस्तो भनेदेखि जहाँ जाऊ ग्रुपमा जाऊ रमाइलो गर्ने त्यस्तो खालको थियो, मतलब लभ गर्ने टाइपको एकान्तमा त्यस्तो खालको केटी नै पऱ्यो। म चाहिँ कसरी रमाइलो गर्ने, मलाई के सानो इभेन्ट भयो भने पनि सकेसम्म कसरी धेरै ग्रुप बनाऊँ, कसरी रमाइलो गरौँ, त्यस्तो खालको नेचर भएको भए होला कि त्यस्तो लभै चाहिँ परेन। सानोमा क्रस चाहिँ भएको थियो मेरो स्कुल टाइममा, त्यही हो।
त्यो क्रसमा सीमित भयो।
अँ क्रसमा चाहिँ अब बच्चा बेलामा भेटिँदा
उहाँ अहिले भेट्नुहुन्न जोसँग क्रस थियो, सायद विवाहित भइसक्नु भयो होला।
होप not छु भने।
अलराइट, ओके, सो अलिकति अब इन्डस्ट्रीको जोडिहालौँ है त। इन्डस्ट्रीमा अर्को चाहिँ के नराम्रो पक्ष चाहिँ के सुनिन्छ भन्दाखेरि आम दर्शकको प्रश्नहरू सोधिरहेको छु मैले।
हजुर।
इन्डस्ट्रीभित्र चाहिँ जस्तो तपाईँ इन्डस्ट्रीमा हुनुहुन्छ त्यहाँभित्र चाहिँ अलिकति यो खानेकुराहरूमा चाहिँ जस्तो ड्रिङ्कको कुरा गर्नुभयो, स्मोकिङको कुराहरू, यो चाहिँ म्याक्सिमम् हुन्छ, किनकि नर्मल मान्छे सोझो मान्छे त्यहाँ गए पछाडि बिग्रन्छ, जाँड खान थाल्छ, चुरोट खान थाल्छ भन्ने कुराहरू पनि आउँछ। सत्य छ? तपाईँलाई के लाग्छ?
त्यस्तो होइन होइन,
तपाईँको अनुभव बताइदिनुहोस् न यो कुरामा चाहिँ।
स्पेसली त्यही कुरो मसँग गर्नुहुन्छ नि होइन। अहिलेसम्म तपाईँको मैले धेरै सो म यत्रो वर्षदेखि म मिडिया लाइनमा छु होइन, I never drinking के, म रक्सी कहिले खाँदिनँ। र यो कुरो मेरो मम अथवा दुनियाँले पनि मेरो फ्यामिलीलाई भने पनि
इन्डस्ट्रीमा छ कि छैन साथीहरूले चाहिँ होइन त यहाँ आसपास आइज न खाम यार, त्यहाँ हेर्दाखेरि अलिकति पनि तपाईँ एनर्जी आउँछ, त्यो टाइपको कुराहरू हुन्छ हुँदैन?
होइन, अभियसली जुनसुकै पार्टीमा पनि साथीहरूले बोलाउँदाखेरि आऊ खाऊ अभियसली त्यो फोर्स गर्छन् होइन, डिपेन्ड तपाईँमा पर्न आउँछ तपाईँ चाहिँ के त्यसको रेस्पोन्स दिनुहुन्छ।
कसरी ह्यान्डल गर्ने?
एकदम
अलराइट, तपाईँ छ त्यस्तो?
मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले यो मोडलिङ फिल्डमा आएर स्मोक गर्ने, ड्रिङ्क गर्ने भन्नुभयो नि, कस्तो लाग्छ भने अहिलेको मान्छेहरूलाई चाहिँ के फिल हुन्छ भने
मान्छेले सोचाइन कि मोडल भन्ने बित्तिकै यसले ड्रिङ्क गर्छ है, यसले चाहिँ स्मोक गर्छ है भन्ने कुराहरू।
होइन स्मोक गऱ्यो भने फेसनेबल देख्छ कि भनेर गर्ने हुन्छ होइन। मलाई पनि पर्सनल स्मोकिङ मन पर्दैन होइन। त्यो मलाई एज अ भने म कस्तो भने फिल्डमा आएर पनि एउटा नराम्रो कुरा भने राम्रो अलिकति लाइक रियालिटी देखाउँदैन, तर म त आई कान, म त जियो थिएँ, म ड्रिङ्क चाहिँ गर्छु, त्यो टेलिभिजनमा भनिरहेछ कस्तो भने ड्रिङ्क गर्छु भन्नाले यस्तो होइन कि खाएर मातेर हिँड्ने होइन कि लाइक ठिकै छ कुनै पार्टीमा जाउँ, पार्टीमा जाँदाखेरि होइन, इभन मेरो घरमा पनि कुनै एउटा फङ्सन ओकेजन भयो भने हामी फ्यामिली हुन्छ नि, सिस्टरहरू अथवा भिनाजुहरू बसेर एज अ फन त्यो कुन हिसाबले नि आफ्ना डिपेन्ड हुन्छ जस्तो लाग्छ क्या मलाई।
लिमिटमा
खायो भन्दैमा मातेर हिँडेर लडेर हिँड्ने होइन कि फ्यामिलीमा, जस्तो कि म बाहिर खान्छु भने फ्यामिलीमै खान्छु, या रमाइलो गर्नु त किन नहुने, डेफिनेटली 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 लिमिटमा, यस।
अरूलाई डिस्टर्ब पुर्याउनु भएन, अरूलाई कुनै बेफाइदा पुर्याउनु भएन, आफूले आफूलाई इन्जोय गर्न सक्नु पर्यो तर लिमिटमा, किनकि खाना पनि धेरै खायो भने कुपोषण हुन्छ, थोरै
हो,
एकदम
खायो भने कुपोषण हुन्छ भन्छ।
किनभने अब अहिले त लाइक फ्यामिलीमा पनि गरिन्छ नि त, फ्यामिलीमा पनि इभन ड्रिङ्कहरू बाउ छोरी बसेर होस् या अथवा
तपाईँको त फेरि नेवार परिवारबाट हुनुहुन्छ, एक छेत्रीबाट हुनुहुन्छ, त्यहाँ त सायद यो संस्कार हुँदैन नि खाने त होइन?
होइन म त छेत्री खड्का, हजुर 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 होइन, हाम्रो मिक्स छ कि हाम्रो चाहिँ कस्तो भने मेरो ठुलो मम्मीहरू चाहिँ श्रेष्ठ हो होइन, अनि हामी चाहिँ खड्का हो।
उहाँहरूको चाहिँ सगिनको रूपमा काम प्रयोग गर्छन्।
उहाँ त अब सगुन नै अब होइन एला खानु परिहाल्छ होइन, त्यस्तो खालको। तर हाम्रो त्यो फ्यामिली एकदम हाम्रो मेरो सबभन्दा बेस्ट पार्ट फ्यामिली नै एकदम रमाइलो हुनुहुन्छ क्या। मेरो फ्यामिली सपोर्टिभ, रमाइलो, म जे गर्छु मेरो फ्यामिलीलाई म भन्छु क्या, त्यो भएर I feel like मलाई त्यस्तो केही लुकाउनै पर्दैन, त्यो भएर मलाई एकदम फ्री फ्री लाग्छ मलाई मेरो कुराहरू चाहिँ।
ओके, सो चलचित्रको हुनेवाला नायक हुनुहुन्छ तपाईँ होइन, खेलिसक्नु भएको छ, चलचित्रको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? किनकि जुन प्रकारले तपाईँ मोडलिङ एजेन्सीमा हुनुहुन्थ्यो, मोडलिङ फिल्डमा हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँ जानुभयो म्युजिक भिडियोमा, त त्योभन्दा त डिफ्रेन्ट छ नि त्यो चलचित्र पुरै डिफ्रेन्ट छ, किनकि त्यहाँ त शब्दहरू खेलाइन्छ, जुन एक्सप्रेसनहरू हुन्छ तपाईँको म्युजिक भिडियो र ऱ्यापमा ठ्याक्कै उल्टो छ।
एकदम एकदम एकदम
कस्तो रह्यो त्यो अनुभव चाहिँ तपाईँको चलचित्रको?
एकदम धेरै नै रमाइलो र सुरुवातका दिनमा चाहिँ आफूलाई धेरै दुःखदायी भनौँ होइन। यदि चलचित्रमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ भने टोटली पहिला पहिला चाहिँ सबै कुरोको एउटा एक्सपिरियन्स या सिकेर जानुहोस् कि म जस्तै मुभीको लागि तपाईँ एक्टिङ सिक्नुहोस्, डान्स सिक्नुहोस्, फाइट सिक्नुहोस्, एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छन् होइन। त्यो नसिकिकन जानुहुन्छ भने अवश्य तपाईँले दुःख पाउनुहुन्छ।
नेपालमा चाहिँ समस्या नायकहरूमा, कलाकारहरूमा धेरैले हेरिराख्नु पनि भयो होला नेपाल चलचित्रसँग सम्बन्धित व्यक्तिहरूले, तर कसैलाई एक्टिङ खतरा आयो भने डान्स नआइदिने, डान्स खतरा आयो भने कसैलाई फाइट नआउने, फाइट पनि आयो भने एक्टिङै नआइदिने, यो प्रकारको कलाकारहरू हुनुहुन्छ नि धेरै मात्रामा। कोही कोही हुनुहुन्छ सबै पूर्ण रूपले चाहिँ एक दुईजना हुनुहुन्छ जो चाहिँ 100% नदिने 80% हुनुहुन्छ, तर धेरै मात्रामा चाहिँ केही न केही कमजोरी हुन्छ।
एकदम
तपाईँमा चाहिँ यो तिनवटा गुणहरूमध्ये सबै छ या सिक्दै हुनुहुन्छ?
म अभियसली मैले एक्टिङ सिकेको छु, डान्स कन्टिन्यू भइरहेको छ, फाइट पनि सिकिरहेको छु अब एकदम अभियसली।
जिमहरू पनि गइराख्नु भएको छ? ओके, सो तपाईँलाई पनि सोधिहालौँ न, यो जुन अलिकति एउटा पक्ष स्ट्रङ हो भने अर्कोमा चाहिँ विक होइन, यो चाहिँ तपाईँमा कसरी यसलाई चाहिँ बिल्डअप गरिराख्नु भएको छ?
मलाई लाग्छ, मैले भनेँ नि त जस्तो अघि नै, अब मलाई मुभी गर्न त अफकोर्स मन, तर लाइक अफकोर्स एउटा हिरोइन भएपछि रोमान्स गर्नु परिहाल्यो, एक्टिङ गर्नु त समथिङ डिफ्रेन्ट भने त्यही मैले अघि नै आन्सर दिएँ।
तपाईँ फर्स्ट शब्दै रोमान्स आइरहेको छ, त्यो सिन चाहिँ सकिँदैन होस् भनेर सोच्नुहुन्छ क्या?
हजुर, होइन, त्यस्तो होइन, मतलब अब एउटा अलिकति लाइक डिफ्रेन्ट खालको आएको छैन होइन, सबै कुरा सिकेर आउनुपर्छ जस्तो लाग्छ।
अहिले नेपाल चलचित्र जस्तो पछिल्लो समय आइरहेको चलचित्रहरू तपाईँले सुनिराख्नु भएको होला, विभिन्न एक्ट्रेसहरू यस्तो आइराख्नु भएको छ जो चाहिँ एउटा स्क्यान्डल गर्ने अथवा कुनै कुराहरू बोल्ने अनि त्यसपछि चलचित्रमा आउने होइन, नाम नलिउँ तपाईँलाई थाहा होला सायद।
हजुर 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 हजुर।
यो प्रकारको चलचित्रहरू बनिरहँदाखेरि चाहिँ तपाईँ इन्डस्ट्रीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? किनकि तपाईँ जाने चाहनामा हुनुहुन्छ नि त।
हो, त्यही कुराले त हो नि, हामी अलिकति लाइक स्टिल त्यस्तो कुरा गर्दाखेरि जब अलिकति इन्ट्रेस्ट आउँछ ल अब चाहिँ मुभी गर्छु ल भन्ने एउटा अझै, किन स्टिल अहिलेसम्म मैले मुभी त गरेको छैन नि त, त्यस्तो देखेर अलिकति लाइक नेगेटिभ, आफूलाई नेगेटिभ कुराहरू आउँछ, यस्तो किन गरेको होला, नगरेको भए हुन्थ्यो। अब कहिले कहिले फेरि ठिकै छ उनको पर्सनल लाइफ हो, किन इन्टरफेयर गर्ने जस्तो पनि लाग्छ। तर जे कुरा छ त्यस्तो कुराले गर्दा हामी जस्तो मान्छेलाई न्यू कमर्सहरूलाई पनि अलिकति ह्याम्पर पर्छ नि होइन, त्यसले गर्दा नै हो हाम्रो नेपाली इन्डस्ट्रीलाई अहिले स्टिल पनि
एकदम
जस्तो त्यही व्यक्तिलाई चाहिँ 4जना 5जना प्रड्युसर लाइन बसेर उनीहरूसँग चाहिँ उनीहरूको चाहिँ एग्रिमेन्ट गर्ने के, तपाईँ यति होनहार हुनुहुन्छ, सिकेर आउनु भएको छ, सिकिराख्नु भएको छ, इन्डस्ट्रीमा जानको लागि चाहिँ रेडी हुनुहुन्छ, रेडी भएर बस्नु भएको छ।
मान्छेले नराम्रो।
तर तपाईँहरू यतिका वर्षदेखि यसरी यो बिस्तारै बिस्तारै स्टेप बाई स्टेप जाँदै हुनुहुन्छ, सिधा एकजना एउटा शब्द बोलिदिनुहुन्छ, उहाँलाई प्रड्युसर रात रात लाइन बसेर चाहिँ उहाँको एग्रिमेन्ट गर्नुहुन्छ, उहाँलाई चलचित्रमा लिनुहुन्छ।
एकदम।
कहिलेकाहीँ यो भइरहँदाखेरि चाहिँ दिक्क लाग्दैन, म इन्डस्ट्रीमा किन आएछु? किनकि इन्डस्ट्री त हाम्रो लागि होइन रहेछ, यहाँ त तिनीहरूको लागि रहेछ जसले चाहिँ अलिकति मचाउन सक्छ, धमाल मचाउन सक्छ, केही कुरा बोलेर चाहे त्यो समाजलाई पचोस् नपचोस्।
नपाउँछस्।
लाग्छ लाग्दैन मनमा खिन्नता बोध हुन्छ नि?
त्यस्तो खिन्नता त एकदम अभियसली लाग्ने नै हुन्छ नि होइन, किनभने हामी त्यति स्ट्रगल गरेर आफ्नो सिकेर त्यो केही सिकेर बुझेर आउनु खोजिरहेको छौँ होइन। र त्यस्तो व्यक्तिहरूले गर्दाखेरि अथवा त्यस्तो प्रड्युसरहरूले गर्दाखेरि न्यु कमरहरूले काम पाइरहेको छैन। अब अभियसली तपाईँको नर्मल अहिले हेर्नुहोस्, अहिले तपाईँको प्रोफेसनल जुन एक्टरहरू छ नि, पहिलाको जुन पुरानो हिरोहरू सिनियरहरू जुन हुनुहुन्थ्यो, त्योभन्दा न्यु कमरहरूले धेरै राम्रो काम गरेर पनि देखाइराखेका छन् होइन। र जुन प्रड्युसरको कुरो गर्नुहुन्छ, जुनले चाहिँ तपाईँको स्क्यान्डल गरेर आउनेछ, जुन चाहिँ तपाईँको फिल्म त बनाउँछन्, एक्ज्याक्टली तपाईँको हलमा 2 दिन पनि टिक्दैनन् कि। अहिले त्यसको म चाहिँ एकदम रिसर्च पनि गरिरहेको छु त्यसको विषयमा चाहिँ होइन। र तपाईँलाई चाहिँ अहिलेको केसमा चाहिँ म तपाईँलाई के पनि भन्छु भन्दाखेरि नेपाली जनताले प्योर नेपाली फिल्म हेर्न मन पराइरहेको छैन अहिले, खोजिरहेको छ कि त्यो चाहिँ not American not तपाईँको हिन्दी फिल्म कि।
नेपाल चलचित्र कतिको हेर्नुहुन्छ तपाईँ चाहिँ?
म एकदम धेरै अहिले चाहिँ एकदम हजुर कबड्डी कबड्डी एकदम आएछन् छन्
पछिल्लो समय हेरेको फिल्म चाहिँ, पछिल्लो चलचित्र कुन चाहिँ? कबड्डी कबड्डी हेर्नु भएको थियो। त्यस पछाडि कति चलचित्र राम्रो पनि आएका छन्, त्योभन्दा अगाडि पनि आएको थियो। जस नेपाली फिल्मको दर्शक हुनुहुन्छ तपाईँ, ओके, त्यहाँबाट सिकिराख्नु भएको छ।
एकदम एकदम
तपाईँ कतिको हेर्नुहुन्छ नेपाल फिल्म?
म ठिकै हेर्छु। मैले हिजो भर्खरै गाजोले मुभी हेरेको थिएँ होइन, राम्रो लाग्यो मलाई। किन राम्रो लाग्यो भने पहिला पहिला चाहिँ लाइक हाम्रो मुभीमा फोकस हिरो हिरोइन हुन्छ नि, मेन साइड क्यारेक्टरहरूलाई फोकस गरिदिन्थ्यो। अब हिजोको त्यो मुभीले मलाई हुन्छ नि एकदमै एउटा लाइक त्यस्तो कुरा चाहिँ पोजिटिभ इम्प्याक्ट दियो होइन, राम्रो लाग्यो मलाई।
हरेक क्यारेक्टरलाई चाहिँ स्ट्रङ बनाउन सकिन्छ भन्ने कुरा।
त्यही भएर यस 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 स्ट्रङ पनि, अनि हरेक क्यारेक्टर पनि लाइक उनीहरू पनि हुन्छ नि अब बेस्ट एक्टिङ के, उनीहरूको सबैको एक्टिङ लाइक पहिला पहिला के हुन्थ्यो, हिरोको एक्टिङ राम्रो हेर्नु सक्यो, तर त्यो गाजलु भन्ने मुभीमा चाहिँ इच एन्ड एभ्री वान एक्टर्सको हुन्छ नि लाइक खतरा क्या हो ल, त्यो हेरेर चाहिँ ल अब चाहिँ लाइक के गरिरहेछ इन्डस्ट्रीले जस्तो लाग्ने।
ओके, सो पहिला पहिलाको चलचित्रहरू हेर्नुहुन्थ्यो हुनुहुन्थ्यो जतिखेर राजेश हमालले तहल्का मचाइराख्नु भएको थियो, भुवन केसी, राजेश हमालको कुनै चलचित्र हेर्नु भएको छ?
पहिला पहिलाको त अँ अँ त्यो त हेरेन, राजेश हमालको हेरेको छैन मैले।
किन उहाँको महानायक हुनुहुन्छ, उहाँको चलचित्र पनि राम्रो राम्रो चलचित्रहरू पनि छन्।
मतलब मतलब अब टिभीमा कहिले काहीँ यस्तो अलिअलि आयो भने चाहिँ हेर्छु। अँ त्यो लाइक एउटा त्यो चट्ट रुमाल भन्ने छ नि सङ, त्यसको चाहिँ हेरेँ, अलिअलि हेरेको थिएँ।
त्यो त श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ त्यसमा त।
ए हो, त्यसमा राजेश हुनुहुन्न?
तपाईँको
राजेश हुनुहुन्छ क्या त्यो के दुवैजना हुनुहुन्छ होइन त्यसमा त?
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा राजेश हमाल हुनुहुन्न,
ए होइन
ए श्रीकृष्ण हुनुहुन्छ?
श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ।
ए रातो टिका निधार त्यसमा।
रातो टिका निधारमा। राइट, ओके। सो जस नेपाल चलचित्र चाहिँ हेर्नुपर्छ, नेपाल चलचित्रमा आउने हो भने चाहिँ होइन, बुझेर आउनु पऱ्यो, पुरानो होस् नयाँ होस्,
अँ अँ पर्छ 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 पर्छ, त्यो त म मान्छु, त्यो म मान्छु।
नयाँ होस् एकदम
किनकि त्यतिखेर त्यो चलचित्र जुन मेन स्ट्रिममा बनेको चलचित्र अहिले मेन स्ट्रिमबाट बाहिर गयो भन्ने कुरा आइरहेको छ।
एकदम।
तर मेन स्ट्रिममा बनेको चलचित्र पनि हेऱ्यो भने चाहिँ आफूलाई केही कुरा सिक्न चाहिँ मिल्छ।
अझ अहिलेभन्दा पहिलाको मुभी हेर्नु अझ मजा आउँछ जस्तो लाग्छ मलाई। कहिले काहीँ त्यो टिभी फिल्महरूमा आइरहन्छ नि नेपाली मुभीहरू, अर्कै मजा आउने कि त्यो पुरानो पुरानो कुरा देखेर हो कि सायद। अहिले त्यो अहिले जहिले पनि गएपछि मात्रै भ्यालु हुन्छ भने जस्तै गयो नि त अब त्यो कुरा आउँदैन, अनि अहिले चाहिँ भ्यालु रमाइलो लाग्ने क्या।
उहाँको त्यो डायलग बोल्ने स्टाइल होइन, त्यो
त्यस्तो कहिले काहीँ रिसर्च गरेर युट्युबमा त्यस्तो चाहिँ म हेर्छु।
त्यो तपाईँले अहिले चाहिँ नेपाली दर्शकहरूले खोजेकै थियो, मैले भने हजुरलाई अघि पनि इन्डियन मुभी हेर्न चाहिँ इन्डियन टाइपको मुभी हेर्नु पऱ्यो भने त इन्डियन मुभी हेर्छ, नेपाली मुभी किन हेर्छन् होइन। तर त्यो केसमा र अहिलेको केसमा हेर्नुहोस् कि अहिले पनि जति पनि नेपाली स्टोरीलाई अथवा नेपाली जुन टिपिकल स्टोरीहरू जति छन्, कबड्डी कबड्डी कुनै ठुलो तपाईँको चाहिँ अथवा अरू पनि मुभीहरू छ, कुनै ठुलो स्टोरी होइन कि त्यसमा पनि होइन।
टिपिकल एउटा गाउँको कथालाई उनीहरूले प्रस्तुत गरेको छ, तर एउटा प्रेजेन्टेसन चाहिँ डिफरेन्ट हुनुपर्छ भन्ने कुरा।
तर कथालाई एकदम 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 एकदम।
हजुर हजुर
तपाईँलाई यही कुरोमा पनि भन्नु छ भन्दा एकदम दयाहाङ राई अलि मान्छे मोटो हुनुहुन्छ होइन, तर उसको एक्टिङ हेर्नुहोस्, हरेक मुभीमा उसको आफ्नो छुट्टै छुट्टै एक्टिङ छ क्या होइन।
ओके, कुनै बेला यस्तो थियो जस्तो तपाईँले त्यही सोचिरहनु भएको होला नायक बन्नुको लागि कुनै बेला चाहिँ राय समालको जस्तो अब हाइट होस्, भुवन केसीको जस्तो मुस्कान होस्, अनि त्यसपछि शिवश्रेष्ठको जस्तो बडी होस् होइन, त्यो सोचाइ हुन्थ्यो नि।
हो, एकदम
तर दयाहाङ राईको उहाँको क्यारेक्टरले यसलाई चाहिँ अझ
ले
हो,
सौगात मल्ल पनि त्यस्तो बडी बिल्डर त्यस्तो नायक जस्तो त हुनुहुन्न,
छैन,
रियल एक्टर हो।
तर एक्टिङ चाहिँदो रहेछ भन्ने कुरा प्रुभ भयो नि होइन।
होइन, एकदम
मेन फोकस चाहिँ एक्टिङमा छ।
एकदम।
ओके, चलचित्रको अब भविष्यका चलचित्रका तपाईँहरू कलाकारहरू हुनुहुन्छ, मैले त्यो भएर चलचित्रको कुराहरू पनि जोडेँ यहाँ। मोडलिङमा फर्क्यौँ थोरै होइन। जस्तो कोरियोग्राफरको भूमिका चाहिँ विशेष के हुन्छ, कोरियोग्राफरको चाहिँ रोल कतिको इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको ऱ्याम्प सोमा चाहिँ?
हजुर हजुर। I think सबभन्दा इम्पोर्टेन्ट रोल भनेको कोरियोग्राफर। हाम्रो किन ऱ्याम्प मोडलको गुरु भनेको नि हुन्छ कोरियोग्राफर हो, किन कोरियोग्राफरले सिकाउँछ कसरी हिँड्ने, कसरी क्यारी गर्ने, हिँड्ने भन्दा कसरी मान्छेले के सोच्छ भने हिल लगायो ऱ्याम्प एकदम रङ, एकदम गाह्रो छ। इच एन्ड एभ्री कुरा तपाईँको I contact भयो, बडी पोस्चर्स भयो, पोजिसन भयो होइन, इभन तपाईँको ड्रेसेस कसरी क्यारी गर्ने भयो हुन्छ नि, तपाईँको इच्छा सबै कुरा गर्ने।
मजा चाहिँ कुन चाहिँ ड्रेसमा हुन्छ तपाईँलाई हेर्दाखेरि?
मलाई चाहिँ पर्सनली मलाई त सर्ट्समा लाग्छ, किन लाग्छ भनेदेखि गाउन भयो भने लामो, अब अल्झेला सल्झेला, साडी त I can क्यारी भनिहालेँ मलाई।
फेरि त्यो कुल्ची हो भने होइन, त्यो फेरि हिल हुन्छ तपाईँहरूको त।
यस यस हजुर हजुर। अनि सर्ट्स जिन्सहरूमा सर्ट्सहरूमा भयो भने चाहिँ कम्फर्टेबल भयो नि त वर्क गर्न। मलाई चाहिँ पर्सनली यसमा लाग्छ होइन, सर्ट्स जिन्सहरूमा कम्फर्टेबल लाग्छ।
तपाईँलाई चाहिँ कुन चाहिँ ड्रेसमा चाहिँ एकदमै कम्फर्ट हुन्छ, कम्फर्ट फिल हुन्छ यो ऱ्याम्प सो गरिरहँदाखेरि?
मलाई चाहिँ एकदम अभियसली भने सेमी फर्मल है।
ओके,
अनि दोस्रो चाहिँ मलाई चाहिँ एकदम सर्ट र प्यान्ट लाएर एकदम हिँड्न मन लागिरहेछ, तर अहिलेको डिजाइनरको चाहिँ
जस्तो नेपालमा त त्यति धेरै ड्रेसहरू पनि आइसकेको छैन, विदेशमा हेर्ने हो भने विभिन्न खाले ड्रेसहरू होइन।
हजुर एकदम
जस्तो इन्डियाको एउटा ऱ्याम्प सो नै मैले हेरेको थिएँ, त्यहाँ चाहिँ राजस्थानी ड्रेसलाई पनि राखिएको थियो, त्यो त हेभी हुन्छ नि एकदमै उहाँहरूको ड्रेसहरू जुन टिपिकल नर्मल मान्छेले लाउँदैन, तर त्यहाँ राजस्थान टिपिकल मान्छेहरूले लाउनुहुन्छ, त्यो ड्रेसलाई ऱ्याम्प सोमा उतार्नु भएको थियो।
एकदम एकदम एकदम
त्यस्तो ड्रेसहरू लाउँदाखेरि चाहिँ एकदमै प्रेसर पनि फिल हुन्छ होला, मेन्टली पनि, फिजिकली त हुन्छ नै, मेन्टली पनि।
एकदम हुन्छ। किनभने जुन तपाईँ एकदम जुन कोरियोग्राफर अथवा जुन डिजाइनरले त्यो ड्रेसलाई डिजाइन गरेको हुन्छ नि, एक्ज्याक्टली त्यो हामीले सोमा देखाउनु पर्ने छ, त्यसको कन्सेप्टलाई हामीले वर्क गरेर देखाउनु पर्ने हो नि होइन।
त्यस्तो ड्रेसमा गर्नुभएको छ हेभी ड्रेस?
हामीलाई पनि डर हुन्छ कि त्यो उहाँको कन्सेप्ट नबिग्रोस् भनेर।
अलराइट, सो मोडल भनेर सम्बोधन गर्छ नि तपाईँहरूलाई होइन, कतिको मनपर्छ यो शब्द मोडल चाहिँ?
हजुर हजुर।
नेपालीमा त नमुना हुन्छ नि, कस्तो नमुना मान्छे यो त भन्छ नेपालीमा चाहिँ, कस्तो उल्टो अर्थ आयो, कस्तो नमुना रहेछ भन्छ, त्यो चाहिँ नराम्रो भन्नु खोजेको, तर मोडल भने चाहिँ राम्रो हुन्छ होइन।
एकदम मनपर्छ म त्यही पेसामा। हजुर हजुर हजुर। हजुर
सो कसैले सम्बोधन गरेर मोडल यसरी कुरा गर्दा चाहिँ कस्तो फिल हुन्छ?
खुसी लाग्छ। खुसी। कोही टिचर भने टिचर भन्छ भने मोडल भन्दा मलाई त एकदम खुसी लाग्छ।
यो शब्दबाट खुसी हुनुहुन्छ? ओके, तपाईँलाई चाहिँ यो शब्दबाट अहिले त अगाडि ट्याग लागिसक्यो नि तपाईँको त मोडल, जस्तो मलाई भिजे लाग्ला तपाईँलाई मोडल रणधीर भनेर आउँछ।
एकदम खुसी, आफूलाई पनि प्राउड एकदम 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 मलाई एकदम प्राउडी फिल हुन्छ।
ओके, हामी एन्डमा छौँ। जाँदा जाँदै सम्पूर्ण तपाईँको दर्शकहरूले जसले एबिसी न्युजमा तपाईँलाई हेरिराख्नु भएको छ, सोनी खड्काजी के भन्न चाहनुहुन्छ तपाईँको दर्शकलाई?
म सबैलाई त्यो नेपाली इन्डस्ट्रीलाई माया गरिदिनु, सबैजना मोडलहरूलाई माया गरिदिनु होइन। सबैजना नेपाली इन्डस्ट्री भनेर मोडल मात्रै होइन कि डिजाइनरदेखि मेकअप आर्टिस्ट, इभन ब्याक स्टेजको मान्छेहरू, इच एन्ड एभ्रीलाई सबैजनाले आफ्नो लाइक दुःख बेस्ट गरिरहेको हुन्छ होइन। सबैलाई माया गर्नु। अनि यदि तपाईँ न्यु कमरहरू हुनुहुन्छ भनेदेखि प्लिज मिडियामा आउँदा रिसर्च गरेर आउनु हुन्छ नि, किनभने जुन गल्ती हामीले गर्यो अबको लाइक नयाँ पिँढीहरूले नगरोस्, रिसर्च गरेर आउनुहोस्, त्यही हो।
ओके, 14 को मोडल अफ the year पनि तपाईँले विनर हुनुहुन्थ्यो होइन, त्यो अनुभव कस्तो थियो थोरै बताइदिनुहोस् लास्टमा।
हजुर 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 हजुर। त्यो अनुभवमा यति नर्भस थिएँ, यति नर्भस थिएँ, मलाई लागेको थिएन मैले लाइक जित्छु भनेर। एज मैले भने जस्तै मेरो मम्मी मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो नि होइन। अनि मैले मम्मीलाई नबोलाएको, किन नबोलाएको भनेदेखि मलाई ला यदि मैले क्राउनिङ गरेन भनेदेखि मलाई मम्मीले कराउनुहुन्छ, किनभने त्यो लाग्नुभन्दा अगाडि नै म मोडलिङमा लागिसकेको थिएँ नि त। अनि मैले क्राउनिङ लगाएपछि सेट यार मैले मेरो ममलाई किन बोलाएन, किनभने मेरो लाइक ठुलो इन्सपाइरेसन त मेरो मम हो नि त।
पहिला चाहिँ डराउनु भयो, पछि जितिसके पछाडि किन मम्मीलाई ल्याएन भनेर त्यो।
पछि मम्मी, तर मैले मेरो सिस्टर त बोलाएको थिएँ होइन। त्यो मेरो त्यतिखेर मैले सायद अलमोस्ट सबैजना नयाँ थियो होला, म अलिकति प्रोफेसनल थिएँ, तर मैले कहिले पनि त्यो एटिट्युड देखाइनँ क्या। त्यही भएर मान्छेले मलाई के लाग्छ भनेदेखि एटिट्युड जसुकै होस् मेन्टेन गर्नुपर्छ। मैले जहिले पनि म न्यू कमर जस्तै गरेर म each and every day class गएर म सिकेर बुझेर आफू सानो भएर बसेँ। त्यो जो मान्छे सानो हुनसक्छ सायद त्यो मान्छे चाहिँ डेफिनेटली एक दिन सक्सेसमा पुग्छ जस्तो लाग्छ मलाई।
अलराइट, ओके, सो एकदमै राम्रो कुरा नै बोलिसक्नु भएको छ, धेरै बोल्नुहुन्छ उहाँ है।
हजुर हो, म धेरै भन्छु।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
म उहाँहरूलाई के भन्नुहुन्छ भन्दाखेरि जुन चाहिँ मोडलिङ अथवा मिडिया लाइनमा जुन आउन चाहनुहुन्छ नि, कुनै पनि कुरो काम गर्नुभन्दा अगाडि रिसर्च गर्नुहोस्, केही कुरो सिकेर आउनुहोस्, तपाईँको भविष्य राम्रो छ। या तपाईँ त्यो नगरिकन आउनुहुन्छ भने तपाईँले एकदम दुःख पाउनुहुन्छ। आज म फ्रम my heart म त्यही भन्छु होइन, किनकि हामीले पनि त्यो दुःख भोगेर सायद यो कुरो तपाईँहरूलाई भनेको छौँ होइन। यो कुरोहरू तपाईँले चाहिँ अलिकति आत्मसात गर्नुभयो भने तपाईँहरूको लागि बेटर हुन्छ।
अलराइट, सो व्यस्त हुनुहुन्थ्यो दुवैजना, हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो।
Thank you.
Sony खड्काजी, त्यसै गरी रणधीर शाहजी, दुवैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much for coming.
हस्, thank you, thank you so
Thank you
Okay, thank
much.
so much.
you.
Alright, so Nepali modelling इन्डस्ट्रीबाट हुनुहुन्थ्यो हामीसँग आज मोडल सोनी खड्का, त्यसै गरी अर्का मोडल रणधीर शाह।
उहाँसँग कुराकानी गऱ्यौँ, अलिकति प्रोफेसनल अलिकति पर्सनल हुने प्रयास गऱ्यौँ हामीले। आशा छ तपाईँलाई कार्यक्रम मन पर्यो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा डेफिनेटली हामी एबिसी अपबिटमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। ABC Upbeat.